प्रथम नजर भाग 2, नजर एल्बमको सक्सेसरको रूपमा रहेको नजर 2 को एल्बम लन्च, त्यस्तै गरी दोस्रो गीति सङ्ग्रह इन्द्रेनी र तेस्रो गजल सङ्ग्रह उज्यालोको खोजीको लोकार्पण कार्यक्रम रहेको छ यो। र यी तिनै कृतिका रचयिता रचनाकार हुनुहुन्छ गीतकार श्री पद्मा लिङ्का मगरज्यू। अहिले उहाँ हामी बिच त हुनुहुन्न, अहिले उहाँ न्युयोर्कमा हुनुहुन्छ। तर उहाँले इन्द्रेनी गीति सङ्ग्रहमा एउटा गीत लेख्नु भएको छ जसको शीर्षक रहेको छ लिँदैछु बिदा जन्मघरबाट। तसबाट सङ्कलन हुने सम्पूर्ण रकम, चाहे त्यो एल्बम सेल्सबाट होस् या बुक सेल्सबाट होस्, त्यो कलेक्सन सम्पूर्ण जुम्लावाङको जुम्लावाङ गाउँ संस्थापना जुम्लावाङ भिलेज फाउन्डेसनलाई प्रदान गरिनेछ। आफैले पनि गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले यही मनसायका साथ परिवर्तन ल्याउनको लागि जुम्लावाङ भिलेज फाउन्डेसनको स्थापना गर्नुभएको थियो र यही अनुसार कामहरू पनि हुँदै गइरहेका छन्। र an example of how members of the community, diaspora community, friends and well-wishers of our village can work together on sustainable based development of one village to inspire other communities alike in Nepal. तपाईँले यो साइटमा गएर हेर्न सक्नुहुन्छ jvf-nepal.org मा। उहाँहरूले काम गरिरहनु भएको सेक्टर्स विभिन्न रहेका छन्। साथ बिस्तारै क्लास 6 को पनि स्थापना हुँदैछ र कम्युनिटी सेन्टर्सहरू पनि बनाइँदैछन्। र उहाँहरूले भन्नुहुन्छ, we believe in partners, we do not believe in donors. हामीले चाहिँ सहायता भनेको जहिले पनि दुई हातबाट हुनुपर्छ भनेर चाहिँ उहाँले विश्वास गर्नुहुन्छ, चाहे त्यो फाइनेन्सियल रूपमा होस् अथवा चाहे त्यो एक्सपर्टिज सेयर गरेर नै किन नहोस्। त्यसकारण पनि उहाँले इटली, फ्रान्स, आयरल्यान्ड, युके र थुप्रै अरू देशका र हाम्रै देशको पनि थुप्रै अरू अर्गनाइजेसनसँग मिलेर चाहिँ कामहरू अगाडि बढाउँदै हुनुहुन्छ। विचार लिनुभएको छ र यही अनुसार चाहिँ जेबिएफको स्थापना गरिएको छ। सयौँ कामहरू पनि हुँदैछन्। Jumlawang is not a model village, it's an example village भनेर चाहिँ उहाँहरूले त्यो विचार राख्नुभएको छ। को सभापतित्व ग्रहण गर्नको लागि श्री किरण खरेलज्यूलाई आग्रह गर्न चाहन्छु। वरिष्ठ गीतकार, the musical personality shaping music in our country, र उहाँले विभिन्न सिङ्गर्सहरू जस्तै गरेर नारायण गोपाल, अम्बर गुरुङ, प्रेमध्वज, तारादेवी, उहाँहरूको स्वरबद्ध गीतमा चाहिँ शब्द भर्नुभएको छ। र प्रमुख अतिथिको रूपमा नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति, प्रसिद्ध उपन्यासकार एवं कवि र मदन पुरस्कार लगायतका अन्य थुप्रै विभिन्न सम्मानहरूले सम्मानित व्यक्तित्व र नेपाली साहित्य जगतको एउटा क्लासिक नै भन्नुपर्छ पागल बस्तीका रचनाकार श्री सरुभक्तजी हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशिष्ट अतिथि र विश्लेषक एवं समीक्षकहरूलाई पनि अब म स्टेजमा उहाँहरूको आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। सर्वप्रथम म डाक्टर कृष्णहरि बरालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, तर उहाँ बाटोमा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, एकैछिन हामी उहाँको प्रतीक्षा गर्नेछौँ। र अहिलेको लागि म प्राज्ञ कवि, मोती अवार्ड विजेता, देश खोज्दै जाँदा, भावलय जस्ता विभिन्न पुस्तकहरूका रचयिता श्री श्रवण मुकारुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। अर्का विशिष्ट अतिथि हुनुहुन्छ वरिष्ठ सङ्गीतकार श्री राजु सिंह। उहाँले 500वटा भन्दा बढी गीत र 20वटा भन्दा बढी इन्डिया, नेपाल र साथै बेलायतमा गएर पनि सङ्गीतसँग परिचित भएर उहाँले धेरै स्टडिज गरेर आउनुभएको छ। उहाँले डिप्लोमा पनि गर्नुभएको छ इस्टर्न म्युजिकमा, जुन लन्डन युनिभर्सिटीबाट उहाँले गर्नुभएको थियो। अनुरोध, झुमी झुमी, यात्रा, एकादेशमा, टाइमलेस, मित्रता जस्ता थुप्रै उहाँका एल्बम्सहरू रहेका छन् भने उहाँले सानो संसार, युगदेखि युगसम्म, त्यस्तै गरेर मालती जस्ता मुभिजहरूमा पनि आफ्नो सङ्गीत दिइसक्नु भएको छ। र गुलाम अली, आशा भोसले, सोनु निगम र नेपालकै राजेश पायल राई हाम्रो साथमै हुनुहुन्छ। उहाँ पनि सत्यस्वरूप, प्रेमध्वज र दीप श्रेष्ठ जस्ता एकदमै वरिष्ठ सिङ्गर्सहरूको, गायक तथा गायिकाहरूको आवाजबद्ध रहेको गीतहरूमा चाहिँ उहाँले सङ्गीत भरिसक्नु भएको छ। May I please invite on stage Shri Raju Singh. आउन चाहन्छु श्री रमेश पौडेलज्यूलाई। त्यसै गरेर प्रोड्युसर सङ्घका अध्यक्ष पदम बहादुर बुढाज्यूलाई पनि म अग्रस्थानमा आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। र सङ्गीत उद्योग सङ्घको अध्यक्ष, गायक, गायिका, सङ्गीतकारहरूलाई पनि म अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। सङ्गीतकारहरू हुनुहुन्छ हाम्रो माझ राजेश थापा, स्वरूप राज आचार्यज्यू, दीपक लिम्बूज्यू, कृष्णभक्त राईज्यू। गायिका सभापति र प्रमुख अतिथिलाई खादा ओढाई सम्मान गरिदिनु हुनको लागि अब म सरिता राणा र शारदा राणा बहिनीहरूलाई आजको हाम्रो यस विशेष कार्यक्रमको त्यसै गरेर हाम्रो विशिष्ट अतिथि र हाम्रो प्रमुख अतिथिहरूलाई खादा ओढाएर अब हामी यो कार्यक्रममा सम्मान गर्दैछौँ। यस एल्बममा समावेश भएको तीनवटा भिडियोको डिरेक्सन पनि उहाँले गर्नुभएको छ र ती भिडियोजहरू आज यो कार्यक्रमको साथसाथै युट्युबमा पनि रिलिज हुँदैछ। तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र कार्यक्रमको अन्त्यमा पनि हामी त्यो भिडियोज हेर्नेछौँ। अहिलेको लागि भने एल्बमको बारेमा र भिडियोजहरूको बारेमा र थप जानकारीको लागि म र welcome speech दिनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेडका सञ्चालक श्री सुभाष रेग्मीज्यूलाई।
गीति सङ्ग्रह नजर-२ इन्द्रेनी र उज्यालो खोजी विमोचन समारोहका सभापति आदरणीय अग्रज वरिष्ठ गीतकार किरण खरेल अङ्कलज्यू, कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ साहित्यकार अग्रज सर्वभक्त अङ्कलज्यू, कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहणका निमित्त हामीले डाक्टर कृष्ण हरि बराल अङ्कललाई पनि बोलाएका थियौँ। गीतकार डाक्टर कृष्ण हरि बराल अङ्कल, उहाँको डिन कार्यालयमा केही काम परेको भएर उहाँ आउन सक्नु भएन। उहाँलाई विशिष्ट अतिथि राजु सिंह दाजु, अतिथि रमेश दाजु, अग्रजहरूलाई सम्मान गर्दा जसरी जे जति शब्दहरू प्रयोग गरे पनि त्यो कमी नै हुन्छ। अब हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा बामे सर्दै गरेका बच्चाहरूले नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा आफ्नो महान अस्तित्व कायम गरिसकेका हस्तीहरूलाई आज हामी गीतकार पद्मा लिङ्खा मगरज्यूको गीति सङ्ग्रह नजर-२ र साथैमा इन्द्रेनी र उज्यालोको खोजीको विमोचन समारोहमा छौँ। हामीले नेपाली गीत सङ्गीत र साहित्यसँग सम्बन्धित रहनुभएका नेपाली कला स्रष्टा र सिर्जनाका निमित्त अहोरात्र कलाकार स्रष्टा र सिर्जनाको अधिकारका निमित्त अहोरात्र खटिराख्नुभएका गीतकार सङ्घका अध्यक्ष, सङ्गीतकार सङ्घका अध्यक्ष, रोयल्टी सङ्कलन समाजका अध्यक्ष, प्रोड्युसर समाजका अध्यक्ष र सङ्गीत उद्योग सङ्घका अध्यक्ष सबैलाई विशिष्ट अतिथिको निमित्त आमन्त्रण गरेका थियौँ। कार्यक्रममा उहाँहरूको अनुपस्थिति देख्दा हाम्रो सृजना, साहित्य, नेपाली कलाकारिता र योसँग सम्बन्धित रहेको स्रष्टाको सृजनाको र बौद्धिक सम्पत्तिको हक अधिकारको सुरक्षण कतापट्टि जाँदैछ भनेर हामी आफैले मूल्याङ्कन गर्न सक्ने अहिलेको परिस्थिति देखिएको छ। किनभने हामी अधिकांश म्युजिक कम्पनीहरूको अफिस छैन, हामी बिल झोलामा बोकेर हिँडेका छौँ र जहाँ बिक्री हुन्छ त्यहाँ बिल काट्ने गरेका छौँ। यस स्रष्टाको किताबमा रहनेछन्, न ती सर्जकको किताबमा रहनेछन्, न अधिकार दिने र अधिकार लिनेका बिचमा रहनेछन्। यस्तो परिस्थिति, यस्तो अवस्थामा गीत सङ्गीतको भौतिक बिक्री लगभग प्राय शून्य भएको अवस्थामा डिरेक्टर मोडलहरूको धेरै ठुलो भूमिकाहरू रहेको हुन्छ एउटा कम्प्लिट गीति सङ्ग्रह प्रकाशनमा आउनका निमित्त। गीति सङ्ग्रहलाई आधिकारिक रूपमा जनमानसमा प्रस्तुत गर्ने अवसरमा त्योसँग सम्बन्धित भएका सबै पक्षहरू एक ठाउँमा बसेर त्यसलाई सार्वजनिकरण गर्न सकियो भने पक्कै पनि नेपाली गीत सङ्गीतको आधार र इज्जत अलि माथि जान्छ भन्ने मलाई लाग्छ। र हाम्रा अधिकारका निमित्त खोलिएका सङ्घ संस्थाका ती अनुपस्थित रहनुभएका अग्रजहरूलाई र नेतृत्वहरूलाई एकपटक संस्मरण गर्न चाहन्छु।
कि तपाईँ कसको नेतृत्व गरिराख्नु भएको छ। आज हामी गीतकार पद्मा लिङ्खा मगर, जो प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतको निमित्त क्रियाशील रहेर नेपाली साहित्यलाई धनी बनाउनका निमित्त लाखौँ रुपियाँ खर्च गरेर गीति सङ्ग्रह प्रकाशनको सङ्घारमा हुनुहुन्छ। गीतकार पद्मा लिङ्खा मगर जस्ता गीतकारहरूको बारेमा कुरा गर्दै राख्दा अघि मैले प्रसङ्ग एउटा उठाएँ र हाम्रो अगाडि अग्रज दाजु राजेश पायल दाई हुनुहुन्छ। नेपाली गीत सङ्गीतका निमित्त उहाँको आवाजले नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा पहिचान दिलाउनका निमित्त जति सङ्घर्ष, जति मेहनत र जति कष्ट गर्नुभएको छ, त्यही कष्ट सङ्गीतकार र अन्य गायक गायिकाहरूले पनि पैसा कमाएर घर बनाउनलाई गाडी चढ्नको निमित्त प्रकाशनमा आएको छैन। जुन योगदान समाजको लागि दिनुभएको छ, त्यो योगदानको न म बयान गर्न सक्छु, न मूल्याङ्कन नै गर्न सक्छु, किनभने ती कुराहरूलाई, त्यो योगदानलाई शब्दमा बयान गर्न सकिँदैन। शब्दमा बयान गर्नु दुष्प्रयास हामी गऱ्यौँ भने त्यो सायद गल्ती हुनेछ। मेरा इष्टमित्र साथीभाइ, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका स्रष्टा कलाकारहरू, म्युजिक व्यवसायीहरू, आज हामी गीति सङ्ग्रह नजर दुईको र साथैमा इन्द्रेनी र उज्यालोको खोजीको विमोचन समारोहमा छौँ। यहाँहरूले यो गीति सङ्ग्रह र यी पुस्तकहरूलाई माया गरिदिनु हुनेछ भन्ने आशा राख्न चाहन्छु र यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।
सङ्खुवासभाको मामलिङ जन्मघर भई रुकुमको जुम्लावाङलाई कर्मथलो बनाउनु भएकी गीतकार पद्मा लिङ्खा अमेरिकाको न्युयोर्कमा बस्दै आउनुभएको छ।
वाचन गर्ने अनुमति चाहन्छु। नजर दुई गीति एल्बम विमोचन कार्यक्रम, गीतकार पद्मा लिङ्खा मगर। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, कार्यक्रम सञ्चालकज्यू, विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू र मेरो आदरणीय अग्रजहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, साथै न्यानो अभिवादनबाट हार्दिक धन्यवाद टक्र्याउँदछु। जुम्लावाङ गाउँ संस्थापनामा समर्पित मेरो पहिलो कृति नजरको आगमन पश्चात हजुरहरूकै माया, साथ र हौसला पाएर अहिले सोही संस्थामा समर्पित दोस्रो गीति सङ्ग्रह नजर दुई, गीति सङ्ग्रह इन्द्रेनी र गजल सङ्ग्रह उज्यालोको खोजी तीन कृतिहरू एकसाथ हजुरहरूमाझ ल्याउने प्रयास गरेकी छु। मेरो छोटो साहित्यिक यात्राको कारण लेखनमा धेरै कमी कमजोरीहरू भएको महसुस गरेको छु, जसलाई हजुरहरूले औँलाइदिएर आगामी दिनहरूमा सुधार गर्ने मौका दिनुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। परिस्थिति र बाध्यताले विदेशी भूमिमा जीवनयापन गरिरहे तापनि हरपल स्वदेशको सम्झना नै साथमा हुने रहनेछ। यस्तै सम्झनामा घोत्लिँदै कहिलेकाहीँ कोरिएका मेरा सिकाहरू सिर्जनाहरू नै स्थापित सङ्गीतकारज्यूहरू तथा ख्यातिप्राप्त गायक गायिकाज्यूहरूको साथ अनि साहित्यिक अग्रजहरूको माया र आशीर्वाद पाएर कृतिको रूपमा पाठक श्रोताहरूमाझ ल्याउन पाएकोमा म आफूलाई भाग्यमानी ठान्दछु। खोजीको सुन्दर आवरण बनाइदिनु हुने क्रमशः अनिल स्थापितज्यू, उदय जीएमज्यू, श्री रमेश पौडेलज्यू, यसैगरी गीति सङ्ग्रह इन्द्रेनी र गजल सङ्ग्रह उज्यालोको खोजीमा भूमिका लेखिदिनुहुने आदरणीय श्रवण मुकारुङज्यू, ललिजङ रावलज्यू, शुभकामना लेखिदिनुहुने क्रमशः भावेश भुमरीज्यू, बोध राणाज्यू र आजको कार्यक्रमका सिडी र पुस्तकहरूको समीक्षा गरिदिनुहुने डाक्टर कृष्णहरि बरालज्यू, श्रवण मुकारुङज्यू तथा राजु सिंहज्यूप्रति तथा मिडिया संयोजक सचिन राईज्यू, स्टुडियोहरू प्राविधिकज्यूहरू, विशेष सहयोगी ल्यान्डमार्क आर्किटेक्चर डिजाइनर स्टुडियोका आर्किटेक्चर अजय मगर र यस एल्बमको अडियो तथा भिडियो उत्पादन र बजार व्यवस्थापनको साथै आजको यस विमोचन कार्यक्रमको आयोजना गरिदिनुहुने बिन्दुवासिनी म्युजिक प्रालीका सञ्चालक सुभाष रेग्मी तथा लिना शर्मा रेग्मीज्यू तथा दुवै पुस्तकहरूको प्रकाशन र शब्दहार क्रिएसनका रमेश कणेलज्यू हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो एल्बम नजर जस्तै झोलवाङ गाउँ संस्थापनाद्वारा निर्माणाधीन र सञ्चालित सामुदायिक स्वास्थ्य केन्द्रको लागि र पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम प्रस्तावित श्री निबाबीको पुस्तकालय उत्पादन तथा वितरणको जिम्मेवारी लिएर सहयोग गर्ने स्टार म्युजिक प्राली र सिडी बिक्री वितरण गरिदिनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। श्रावण 9 2072, न्युयोर्क, अमेरिका।
थाहा छैन हिमाल जस्तो मन, गाउँ बेसीको गीत गाउँछु, नाच्छु छमछम, सहरभन्दा गाउँघरमै देख्छु रमझम। र उहाँले साँच्चीकै सहरभन्दा पनि आफ्नै गाउँघरमा रमझम देख्नु भएको छ। त्यो रमझमलाई सबैलाई देखाउनको लागि चाहिँ गाउँमा विकास हुनु पर्यो र विकासको लागि आफ्नो तर्फबाट के गर्न सकिन्छ त भनेर यो गीती सङ्ग्रह, त्यस्तै गरेर चाहिँ गजल सङ्ग्रह र गीती एल्बम निकाल्नु भएको छ। र नजर 1 पनि निस्किएको थियो। नजर 1बाट आएको कलेक्सनले पनि रुकुममा रहेको हेल्थ इस्युजहरूलाई चाहिँ केटर गर्नको लागि एकदमै मद्दत पुर्याएको थियो। त्यसै गरेर पद्मा लिङ्खा मगरज्यूको बारेमा थप अलिकति जानकारी यहाँलाई दिनुपर्दा उहाँ सङ्खुवासभा मामलिङ 4मा जन्मिनु भएको हो र उहाँको बुबा लोकमान र पूर्णकुमारी लिङ्खाज्यूको उहाँ छोरी हुनुहुन्थ्यो। उहाँले स्नातकोत्तर गर्नुभएको छ अर्थशास्त्रमा त्रिभुवन युनिभर्सिटीबाट। उहाँका कृतिहरू कृति एल्बम नजर 2070 सालमा लन्च भएको थियो भने कृति एल्बम नजर 2 आज हामी सबैको माझ लन्च हुँदैछ। गजल सङ्ग्रह र गीति सङ्ग्रह पनि आज नै लोकार्पण हुँदैछ हाम्रो माझ र अन्य केही संयुक्त गीति एल्बमहरू र गीत गजल सङ्ग्रहहरू पनि उहाँले निकाल्नु भएको छ। चुम्लावाङ गाउँ अवार्ड पनि जित्नु भएको थियो। गीति एल्बम नजर 2 र त्यसै गरेर उहाँको गजल सङ्ग्रह गीति सङ्ग्रहको विमोचन हाम्रो सभापति श्री किरण खरेलज्यूको हातबाट, प्रमुख अतिथि श्री सदाभक्तज्यू, विशिष्ट अतिथि श्री सवन मुकारुङ, श्री राजु सिंह र श्री रमेश पौडेलज्यूको हातबाट यही मञ्चमा हुँदैछ। प्रमुख अतिथिज्यूलाई उहाँका दुई शब्दको लागि आग्रह गर्न चाहन्छु। अघिको लागि क्षमा प्रार्थी छु र अहिलेको लागि हामी हाम्रो प्रमुख अतिथिको दुई शब्द हाम्रो गीतका।
कार्यक्रमका आदरणीय सभापति, नेपाली साङ्गीतिक आकाशका नक्षत्र गीतकार दाजु किरण खरेल, मञ्चमा आसीन आदरणीय भाइहरू श्रवण मुकारुङ, राजु सिंह, रमेश र उपस्थित सम्पूर्ण सङ्गीत र सङ्गीत वाङ्मय प्रेमी महानुभावहरू पाउँदा मलाई अत्यन्त खुसीको अनुभूति भएको छ। म आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जुन व्यक्तित्वको कृतिहरू यहाँ विमोचन भएका छन्, पद्मा लिखा मगर, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हाम्रा विभिन्न जाति र जनजातिका सदियौँदेखिका गौरवपूर्ण परम्पराहरू, संस्कृतिहरू पुगेका छन् र यस प्रकारले आज हामी नेपालीहरू अन्तर्राष्ट्रिय स्तरमा फिँजिँदै गइरहेका छौँ र यसरी जति हामी अन्तर्राष्ट्रिय स्तरमा फिँजिँदै जान्छौँ त्यति नै हाम्रो देशको अस्तित्व पनि बढ्दै जान्छ, हाम्रो संस्कृतिको अस्तित्व पनि बढ्दै जान्छ, हाम्रो साहित्य र विविध वाङ्मयहरूको अस्तित्व पनि बढ्दै जान्छ भन्ने मलाई लाग्दछ। र जसलाई हामीले डायस्पोरा भन्छौँ, विश्वका अन्य देशहरूमा पनि, विभिन्न देशहरूमा, सुदूरवर्ती देशहरूमा पनि नेपाली साहित्य, सङ्गीत र कला पुगेको छ र जहाँ जहाँ उहाँहरूले बसोबास गर्नुभएको छ एउटा सङ्गठित रूपले एउटा वाङ्मयिक क्रियाकलापहरू गर्ने, सामाजिक क्रियाकलापहरू गर्ने परिपाटी बसेको छ। त्यो एउटा देशको भविष्यको लागि, हाम्रो जातीय अस्तित्वको भविष्यको लागि एउटा सुन्दर पक्ष हो भन्ने मलाई लागेको छ। र प्रगतिको कामना गर्न चाहन्छु। र यसका साथसाथै एउटा महत्त्वपूर्ण पक्ष मलाई के लागेको छ भने उनले यो सम्पूर्ण यो विमोचित कृतिहरूबाट सङ्कलित हुने रकमहरू एउटा निश्चित उल्लेख्य योगदान पुर्याइरहेकी छिन् र एउटा साहित्य, सङ्गीत र कला अथवा आफूभित्र भएको एउटा नैसर्गिक प्रतिभालाई सामाजिक कार्यमा अथवा राष्ट्रिय सेवामा, राष्ट्रको सेवामा जुन प्रकारले समर्पित गरेकी छन् त्यो एउटा सबैको लागि, हामी सबैको लागि पनि र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको लागि पनि एउटा उल्लेख्य पक्ष हो जस्तो मलाई लाग्दछ। र कुनै पनि नेपाली छोराले अथवा छोरीले देशको कुनै पनि क्षेत्र या विदेशको कुनै पनि क्षेत्रमा बसेर आफ्नो गाउँको सेवा गर्न चाहन्छ, आफ्नो धरतीको, आफ्नो समाजको सेवा गर्न चाहन्छ, आफ्नो राष्ट्रको सेवा गर्न चाहन्छ भने जुनसुकै क्षेत्रबाट पनि सेवा गर्न सकिन्छ भन्ने एउटा उदाहरण पद्मा लिङ्खा मगर बहिनीले प्रस्तुत गरेको मैले यहाँ अनुभव गरेको छु। त्यसैले म उहाँलाई आफ्नो तर्फबाट तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
भिलेज फाउन्डेसनमा जान्छ र नजर जुन रहेको थियो पद्मा लिङ्खा मगरज्यूको पहिलो एल्बम, त्यसबाट उठेको रकम पनि जुम्लावाङको कम्युनिटी हेल्थ सेन्टरमा नै प्रयोग भएको थियो र त्यहाँ विभिन्न एक्टिभिटिजको लागि, हेल्थ क्याम्पहरूको लागि चाहिँ त्यो रकम प्रयोग भएको थियो। She says, doing her duty towards the community as well through her words and music, just like other members of the community, partners and supporters, is what she feels is right. र उहाँले गर्नुभएको जुन कार्य रहेको छ त्यसको सराहना गरेर चाहिँ एकताल जोरदार ताली बजाइदिनु हुन म सबैजनालाई आग्रह गर्न चाहन्छु। साथै म हाम्रो बहिनीहरूलाई पनि स्टेजमा निम्ति आउन चाहन्छु। मेन एन्ट्रान्सको यताबाट निस्किँदा लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ पद्मा लिङ्खा मगरज्यूका रचनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो लागि भने नजर एल्बमबाट, जुन नजर 2 भन्दा निस्केको पहिलो पद्मा लिङ्खा मगरज्यूको डेब्यू एल्बमबाट थप सङ्कलित भएको 1,05,000 रकम पनि जुम्लावाङ भिलेज फाउन्डेसनले प्राप्त गर्नेछ। अहिलेको लागि कार्यक्रममा निरन्तरता दिँदै म गीती किताब इन्द्रेनी तथा गीती सङ्ग्रह नजर 2 को समीक्षाको लागि श्री श्रवण मुखारमज्यूलाई यहाँ निम्ति आउन चाहन्छु।
उपाध्यक्ष, प्रसिद्ध गीतकार श्रद्धेय किरण खरेलज्यू, प्रमुख अतिथि प्रसिद्ध नाटककार, कवि, गीतकार, उपन्यासकार एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति श्रद्धेय सर्वभक्तज्यू, प्रसिद्ध गीतकार, कवि, चित्रकार मेरा आदरणीय मित्र रमेश पौडेलज्यू, प्रसिद्ध सङ्गीतकार राजु सिंहज्यू, प्रसिद्ध गायक राजेश पायल राईज्यू र यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, बोलाइयो, बहिनीले भन्नुभयो, म वास्तवमा मात्र गीतकार हो, तैपनि अब यहाँ उभिसकेपछि मैले केही कुरा बोल्नै पर्ने भयो। सबभन्दा पहिले त म गीतकार पद्मा लिङ्खा मगरज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कृतिहरूको यो प्रकाशनको लागि, त्यसै गरी यसलाई यसरी बजारमा ल्याउन व्यवस्थापन गर्ने बिन्दादासिनी म्युजिक प्रणाली अनि शब्दहार क्रिएसनका मित्र रमेश कँडेलज्यू दुवैलाई, उहाँहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। अझ त्यसमाथि एउटा निर्माणाधीन गीतकारको बारेमा बोल्न अझ गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। तर पद्माजीको बारेमा यसअघि प्रकाशित उहाँको कृतिमाथि पनि मैले केही अनौपचारिक रूपमा केही शब्दहरू बोल्ने अवसर पाएको थिएँ। गीति सङ्ग्रहमा चाहिँ मैले भूमिका लेख्ने अवसर पनि पाएको छु। यति भनिसकेपछि मैले के भन्छ भन्ने कुरा तपाईँहरूले अड्कल काटिसक्नुभयो। मैले भन्ने कुरा के हो भने उहाँका गीतहरू अत्यन्तै सुन्दर र राम्रा छन्।
यो अलिकति रेडिमेड उत्तर जस्तै पनि हो, तर त्यो कस्तो कुन उचाइको छ, राम्राका पनि किसिमहरू हुन्छन्। सबैले आएर यस्तो औपचारिक कार्यक्रममा भन्ने कुरा यही हो, नराम्रो कसैले भन्ने हिम्मतै गर्दैन, त्यो भन्न पनि मिल्दैन हाम्रो, किनभने लामो परम्परा छ औपचारिक कार्यक्रममा दोषहरू अलिक कमै भन्ने चलन र गुणहरूलाई प्रकाश पार्ने चलन छ। यसका धेरै कारणहरू छन् यी गीतहरू सुन्दर छन् भन्नको लागि, तर त्यो यो एउटै कार्यक्रममा एउटै मञ्चबाट ती कारणहरू मैले यहाँ भनिरहँदा यो पुराण लाए जस्तो हुने, तपाईँहरूलाई पनि सुन्न दिक्क लाग्ने हुन्छ भन्ने त्यो मनोविज्ञान मैले बुझिसकेको छु। किनभने अब यस्तो कार्यक्रममा सयौँ कार्यक्रम भइसक्यो होला, हामीले चाहिँ मा चाहिँ बोलिसकेको। त उहाँको प्रमुख सुन्दर पक्ष र त्यो मूल्यवान पक्षबारे त अघि प्रमुख अतिथिज्यूले भनिसक्नुभयो। उहाँले गीत मात्रै लेख्नु भएको छैन, गीतलाई समाजसितको त्यो उत्तरदायित्वसित जोड्नुभयो। अब अचम्म लाग्छ यहाँ कतिपय साथीहरूलाई यो कति नपत्याइरहनु भएको पनि हुनसक्छ। उहाँको कृतिहरू बिक्रीबाट यत्रो के अरे रुपैयाँ कलेक्सन भइरहेको र एउटा त्यत्रो गाउँलाई नै सहयोग गर्न सक्ने अहिले कसरी सम्भव होला भन्ने तपाईँहरूलाई कौतूहल अवश्य पनि छ र त्यसमा तपाईँहरूले किनभने अहिले नेपाली गीत सङ्गीतको बजार, त्यसमाथि पनि एउटा गीतकार भएर भन्ने हो भने त्यो यो दुष्प्रयास नै भन्नुपर्छ। म त गर्न सक्दिनँ, तर उहाँले गरिरहनु भएको छ। यसको खास कारण के त भन्दाखेरि उहाँ बाहिर हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ र अघि प्रमुख अतिथिज्यूले भनिसक्नुभयो त्यहाँ बाहिर नेपालभन्दा बाहिर ठुलो सोसाइटी निर्माण भइसकेको छ। त्यो त्यस्तो सोसाइटी निर्माण भएको छ कि त्यहाँ यो कुशल हुन्छ। सायद उहाँले यी कृतिहरू जो निकाल्नु भएको छ, यी कृतिहरू उहाँ पुग्नेछन् र ती कृतिहरू उहाँ बिक्री हुनेछ। हामीले जस्तो यो सित्तै आशा गर्दैनन् होला सायद उहाँ, त्यो संस्कार सुरु भइसक्यो। हामी त कार्यक्रममा आइसकेपछि किन्न नपरोस् भन्ने नै हामी चाहिँ मनमा बोकेर आएका हुन्छौँ, किन्न पऱ्यो भने अलिक अप्ठ्यारो महसुस गर्छौँ। त उहाँ चाहिँ यसलाई चाहिँ एउटा सामाजिक कार्यको लागि भनेर एउटा अभियान नै, एउटा मुभमेन्ट नै चाहिँ उहाँहरूले चलाइरहनु भएको कारणले नै सायद अहिले पनि यो नगद हस्तान्तरण भयो र यो जति पनि कृतिहरू निस्किएको छ यी भोलि त्यसरी नै बिक्री हुनेछन् र एउटा सुदूरको गाउँको चाहिँ एउटा समाजसेवामा चाहिँ ती कलेक्सन भएका आर्थिक सहयोग चाहिँ त्यहाँ लगानी हुनेछ। र यो चाहिँ उहाँको अरू सबै गीतकारहरू, अरू सबै स्रष्टाहरूको भन्दा, अब गायकहरूको त नभनौँ, अरू कलाकारहरूको नभनौँ, किनभने यसपालि यो भूकम्प पीडितहरूकोमा जाँदाखेरि पनि कलाकारहरू धेरै सक्रिय भए। मलाई चाहिँ फिल हुन्छ हामी यो स्रष्टाहरू गीत लेख्नेहरूले हामी अलिक अगाडि जान सकेनौँ जस्तो लाग्छ। कलाकारहरूले धेरै गर्नुभएको छ, गर्नुहुन्छ, तर गीतकारहरूले नै चाहिँ यसरी गर्न सक्ने वातावरण समग्रमा बनि नसकेको अवस्थामा उहाँले यो जुन काम गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ भन्ने मलाई लाग्छ। गीत वास्तवमा यो अब यहाँ किरण दाई हुनुहुन्छ, जसले गीतमै आफ्नो जीवनको सम्पूर्ण जीवन नै गीत रचनामा समर्पण गर्नुभयो। उहाँको अगाडि उभिएर बोल्नुपर्दा मलाई अलिअलि अप्ठ्यारो पनि महसुस भइरहेको छ। अहिले पनि उहाँ गीत लेखिरहनु भएकै छ, तर म त उहाँको झन्डै झन्डै छोराभन्दा पनि नाति पुस्ताको जस्तो लाग्छ। नाति नभनौँ, छोरै भनौँ न, म आफू थाकिसकेँ, मेरा पनि केही गीतहरू त लोकप्रिय भएका छन्, तर म यो गीत लेख्नै थाकिसकेँ। किन थाकेँ त भन्दाखेरि एउटा गीतकारले एउटा गीत किन लेख्छ त भन्दाखेरि उसको दुईवटा त उद्देश्य आग्रह हुन्छ। एउटा त ऊ गीतकार हुनलाई, एउटा स्थापित हुनलाई, नाम कमाउनलाई भन्ने त छँदैछ, र अर्को हो त्यो गीत लेखेपछि उसको चाहिँ नि एउटा आर्थिक भौतिक एउटा स्थिति पनि त्यसबाट चाहिँ एउटा व्यावसायिकता पनि त्यसले ग्रहण गरोस् भन्ने चाहिँ चाहना हुन्छ। पद्माजीले र उहाँका गीतहरू मैले यो भूमिकामा पनि लेखेको छु, अत्यन्तै पोएटिक छन्, कवितात्मक गीतहरू छन्। देखिन्छ एउटा बढी गीतहरू अत्यन्तै सरल, जसमा कहिले सङ्गीत प्रधान भएर आइदिन्छ, कहिले आवाज प्रधान भएर आइदिन्छ, त्यो गर्ने गीतहरू लेखिन्छन्। त्यस्तो गीतहरू हाम्रा अग्रजहरूले लेखे। हरिभक्त कटवाल भन्नुहोस्, गोपाल योन्जन भन्नुहोस्, किरण दाई यहीँ हुनुहुन्छ, ईश्वर बल्लभ भन्नुहोस्, ती त्यस्ता महान गीतकारहरू छन् जसको रचनाले, शब्दले सङ्गीतलाई पनि र आवाजलाई पनि डोमिनेसन गरेर गीतकारको एउटा व्यक्तित्व निर्माण गरेको हुन्छ। त्यस्तो गीतको चाहिँ बाटोमा, यो दोस्रो प्रकृतिको गीतको बाटोमा चाहिँ पद्माजीको लेखनको यात्रा बढेको अथवा उहाँको लेखनको शैली चाहिँ त्यतातिर गएको मैले अनुभव गरेको छु। छ गीतहरू भन्नुको अर्थ के हो त भन्दाखेरि अलिक काव्यात्मक गीतहरू छ। सबै गीतमा काव्य नै हो गीत, तर पनि बढी काव्यात्मक छ मैले भन्न खोजेको यस अर्थमा हो। म तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। एकजना ठुलै गीतकार, मभन्दा अग्रज गीतकारसँग एकचोटि हाम्रो चाहिँ नि झम्का भेट भयो। उहाँले बाटोमा भेट भयो, उहाँले हरिभक्त कटवालको त्यो गीत, एउटा सिनेमाको गीत हो क्या, त्यो दुई थोपा आँसुको गीत, डाली डाली फुल फुल्यो पातो पातो म फुलेँ, फुल फुल्यो भुमरामा कुन्नी केमा म भुलेँ भन्ने जुन लाइनलाई चाहिँ उहाँले आएर आलोचना गर्नुभयो। यो कस्तो, त्यत्रो ठुलो गीतकारले पनि यस्तो लेख्ने, फुलमा पनि कहीँ भमरा भुल्छ, ए के अरे
फुलमा भमरासित पनि फुल फुल्छ।
भमरामा पनि कहीँ फुल भुल्छ, फुलमा पो भमरा भुल्छ, त्यत्रो ठुलो हरिभक्त कटवाल जस्तो गीतकारले पनि यस्तो लेख्ने भनेर उहाँले भन्नुभएपछि मैले उहाँलाई जवाफ दिएको थिएँ, त्यो फुलमा भमरा भुलेको त आम मानिसले देख्छ, सबैले देख्छ, त्यो गीत होइन। तर भमरामा चाहिँ फुल भुलेको चाहिँ त्यो कविले देख्छ, त्यो गीतकारले देख्यो, त्यसकारण त्यो चाहिँ गीत भयो भनेर यसरी मैले जवाब दिएको थिएँ। ती मेरा महान दाई गीतकार अवाक भएर जानुभएको थियो। त्यो प्रसङ्ग पछि म कुनै एउटा संस्मरणमा लेखौँला। त मैले पोएटिक गीतहरू हाम्रो पद्माजीका गीतहरू छन् र अब अलिकति शास्त्रीय ढङ्गले हेर्नेहरूको लागि पनि यहाँ राम्रो छ। मलाई बराल दाई आउनुभएको भएदेखि उहाँले पनि यो गीतहरूको त्यति आलोचना गर्नुहुन्न थियो, किनभने यहाँ यो अनुप्रास, लय, छन्द साह्रै मिलेका मिलाइएका गीतहरू छन्। कहीँ पनि यो लयभङ्ग भएको म पाउँदिनँ। यहाँ यो गीत सङ्ग्रहभरि तपाईँहरूले हेर्नुहोला, कुनै त्यस्तो गीत छैन जहाँ लयभङ्ग भएको होस्, छन्दभङ्ग भएको होस्, अनुप्रास नमिलेको होस्। त्यस्तो एउटा सिद्धहस्त गीतकार जस्तो त्यस्तो चाहिँ गीतहरू यसभित्र छन्। अब लोक छन्दमा पनि आफ्नो चाहिँ शक्ति देखाउन सक्ने, आफ्नो सृजनात्मक, अब जस्तो यो लोकगीत धेरै सिनेमाहरूमा लोकगीत राख्ने चलन छ। मलाई चाहिँ सबभन्दा अप्ठ्यारो लाग्ने नै त्यो लोकगीत लेख्नु हो।
त्यसमा मलाई चाहिँ के फिल गरेको मैले भन्दाखेरि, एकचोटि अब किशोर राणा हुनुहुन्थ्यो डाइरेक्टर, उहाँले गीत लेख्न आउनुभयो सिनेमामा, लोकगीतमा लेख्न आउनुभयो, मलाई लेख्नै सकिनँ मैले। उहाँको 10-12 दिनमा रक्सी मोमो कति खाइदिएँ, गीत दिन सकिनँ मैले। त्यो कस्तो मलाई के लाग्यो भने लोकगीतमा तपाईँ गीतकारै हो भनेदेखि तपाईँले त्यहाँ सृजनशीलता त देखाउनु पर्यो, तपाईँको क्रिएटिभिटी त तपाईँ गीतकार हो भने त त्यहाँ राख्न सक्नु पर्यो नि। तर लोकगीतमा कम गाह्रो हुन्छ, लोकगीत आफै निर्माण भएको हुन्छ, त्यसमा फेरि आफ्नो परिचय देखाउनुको लागि गाह्रो हुने रहेछ। त्यो त पहिले लोकले बनाइसकेको गीतमा गीतकार भएर प्रवेश गर्ने अनि फेरि गीतकार यो फल्नाले लेखेको गीत है भनेर बनाउनुको लागि एकदमै गाह्रो हुँदो रहेछ। यो एकदम जसरी खुल्ला ढङ्गले एउटा स्वतन्त्र ढङ्गले गीतहरू अथवा कविता हामी लेख्छौँ त्यस्तो सजिलो हुँदैन। अब त्यस्तो क्षमता चाहिँ बरु त्यो लोकगीतभित्रै त आफ्नो शक्ति देखाउन सक्ने भनेको नेपालको एउटा सर्वमान्य गीतकार एकजना मात्रै मलाई लाग्छ माधव घिमिरे, अर्को विकल्पै छैन। त्यो मैले चाहिँ सकिनँ। अब त्यस्तो पछिल्लो समयमा हाम्रो सरू दाइले पनि केही गीतहरू लेख्नुभयो, चाइना कम्पनी भन्ने लोक टाइपको गीत। अब के हो भने म यसो त्यो म अहिले सामाखुसीमा बस्छु, हिजो अस्ति यसो हिँड्दै गएको एउटा त्यो सानो मन्दिर छ त्यहाँ छेउमा, त्यो बस पार्क छेउमा, तपाईँको त्यहाँ एउटा गीत बजिरहेछ, के अरे परैबाट सुने मैले, एक कान्छा फट्टैमा यो बैस जान लाग्यो भन्ने गीत त्यो जितेन्द्र बर्देवा र अरुणा लामाले गाउनुभएको होला सायद। त्यसमा चाहिँ के गीत रहेछ त भन्दाखेरि यसो सुनेको, ए कृष्ण ए कृष्ण तिम्रै पाउमा परे म त भन्ने यस्तो खालको रहेछ क्या। अब त अचम्मको त्यो उयो हाम्रो साहित्यमा यसलाई डिकन्स्ट्रक्सन भन्छ कि, विनिर्माणको पनि एउटा चाहिँ नि पराकाष्ठा। म झुकेँ, अब कस्तो भने ए कृष्ण तिम्रै शरण पर्छु म त लै लै भनेपछि त अनि त्यो कस्तो किसिमको, अनि त्यो स्वर कसको हो, आनन्द कार्कीको जस्तो पनि लाग्यो। त्यो भजन रहेछ वास्तव, भजनहरू अहिले नेपाली चलिरहेको गीतहरूमा भजन पनि गाउने चलन हुँदो रहेछ। त्यो म त्यही ट्र्याकमा त यो मैले जोड्न खोजेको के हो त भन्दाखेरि त्यो लोक शैलीमा जति पनि गीतहरू लेख्ने प्रयत्न हामी गर्छौँ त्यो धेरै ठुलो जोखिम हुन्छ गीतकारको लागि। तर पद्माजीले त्यस्तो गीतहरू पनि यहाँ लेख्नु भएको छ। त्यो लोक छन्दलाई, लोकलयलाई पक्रिएर अधिकांश उहाँका गीतहरू अब लोकलयकै बेसमा छ, त त्यसलाई पनि उहाँले पचाएर अनि त्यहाँ आफ्नो उपस्थिति, म पद्मलिङ्खा मगर हुँ, मैले लेखेको गीत हो यो, तर यो लोकलय भए पनि यहाँ म छु भन्ने चाहिँ त्यस्तो उहाँले एउटा चाहिँ आफ्नो शैलीद्वारा आफ्नो चाहिँ परिचय चाहिँ यहाँ दिन सक्नुभएको छ। त्यो चाहिँ अर्को सुन्दर पक्ष भन्ने मलाई लाग्छ। अलिक धेरै बोले जस्तो लाग्यो म। अब यो अलिअलि त्यो गएको चुनावमा चुनावतिर लागेको हुनाले पनि अलिअलि बढी बोल्ने बानी भएको पनि। हजुर, त अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यति धेरै गीतहरू गजलहरू पद्माजीले लेख्नु भएको छ, अब राजेशजीहरूले गाउनु भएको छ, अझै गाइनुपर्छ, नत्र यो किताब मात्रै दिनु भनेको चाहिँ गीतको गजलको बुक मात्रै दिनु भनेको चाहिँ अहिलेको नेताहरूले यो संविधान दिनु खोजे जस्तो हो। त्यो कस्तो संविधान त भन्दाखेरि त्यो घडी त दिएको, तर भित्र चाहिँ तपाईँको मिनेट सेकेन्ड र घन्टाको काँटा छैन। यो घडी लगाइराख, मिनेट सेकेन्ड र घन्टाको काँटा चाहिँ पछि लगाइदिउँला, होइन, सङ्घीयता पछि गरौँला, अरू के के हुन्छ पहिचानका कुरा पछि गरौँला, यो संविधान चाहिँ लिइराख भन्नु चाहिँ भित्र काँटा नभएको घडी दिनु जस्तो हो। त्यस्तै बुक मात्रै दिनु गीतको गजलको भनेको चाहिँ त्यो काँटा नभएको घडी दिनु जस्तो मात्रै हो। हेर्ने त घडीमा त समय हो, त्यो समयको बोध गराउने चाहिँ एउटा पूर्ण घडी बनाउने चाहिँ गायकहरूले हो, सङ्गीतकारहरूले हो। र उहाँहरूले समाजमा त्यो फेरि उहाँहरूको आवाजद्वारा, उहाँहरूको प्रतिभाद्वारा, उहाँहरूको सिर्जनाद्वारा समाजमा दिइसकेपछि समाजले दिएको प्रतिक्रियाले मात्रै, अब यहाँ मैले पद्माजी राम्रो गीतकार भनेर हुँदैन, अब समय गयो त्यो। अब पहिले जमाना थियो, सरुदाईहरूको पालासम्म थियो होला, दुईजना समालोचकले त कवि भइस् भनेर लेखिदिएपछि कवि हुने जमाना अब गयो। अब चाहिँ जनताले भन्नुभयो। हामी त्यत्रो आइडियलहरू हेर्छौँ नि, के के अमेरिकन आइडियल, इन्डियन आइडियल हेर्छौँ नि, त्यहाँ जजहरूको कामै छैन, भोटिङमा हुन्छ गायक को गायक ठिक हो भन्ने कुरो। त्यसकारण अब हामीले भनेर उहाँ गीतकार हुने होइन, उहाँको गीत जनतामा गएपछि जनताले एप्रिसिएट गर्छ गर्दैन, यो साँच्चै मेरो वेदना लेख्यो, मेरो भावना लेख्यो, मैले सोचेकै कुरा लेख्यो, मलाई रुवायो, मलाई हँसायो भन्ने बोध आम श्रोतामा, पाठकमा, पाठकले गरे भने उहाँ सफल गीतकार हुनुभयो। होइन भने मैले भन्दैमा दुई चारजना हामी सोकल ठुलाबडाले उहाँ राम्रो लेख्नुहुन्छ भन्दैमा अब राम्रो हुने जमाना चाहिँ गए। त्यसैले म धेरै नबोलौँ, उहाँलाई अन्तिममा खालि शुभकामना मात्रै व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
आफूले देखेको कुराहरू आफ्नो शब्द मार्फत अरूलाई देखाउन सक्ने क्षमताले नै त्यो गीतकार कतिको राम्रो छ भनेर पहिचान हुने कुरा जुन रहेको छ त्यो अवश्य पनि पद्माजीमा चाहिँ लागू हुन्छ भनेर उहाँले भन्नुभएको छ। र यो किताब दुईवटा जुन रहेको छ, इन्द्रेनी गीति सङ्ग्रह र त्यस्तै गरेर उज्यालोको खोजी।
कुनै पनि स्रष्टाको कृति प्रकाशन गरिसकेपछि त्यो कृति प्रकाशन हुनुले नै सबै कुरा बोलिसकेको हुन्छ। तर स्रष्टा यहाँ नहुनु भएको र हाम्रो पारिवारिक सम्बन्धका कारण पनि दाजुको नाताले म आफ्नो छोटो मन्तव्य दिन उपस्थित भएको छु। यी कृतिहरूले जीवन बोलेका छन्। लागेपछि घर बिग्रेको अनेकौँ उदाहरण हामीसँग छन् र पनि दुर्लभ मगर बहिनी पद्मालाई सधैँ हौसाइरहेर आफूलाई दुर्लभ पतिको रूपमा प्रस्तुत गर्नुभएको छ, जसको परिणाम नजर एल्बमसहित यी दुई पुस्तक हुन्, जसलाई प्रकाशन गर्ने अवसर दिएर हामीलाई पनि रुकुमको विकट गाउँ जुम्लावाङको विकासको लागि सहभागी बन्ने अवसर दिनुभएको छ। जसका
म्यानेजिङ डाइरेक्टर श्री रमेश कणेलज्यूलाई म धन्यवाद दिन चाहन्छु। र अब यी गीति सङ्ग्रह, गजल सङ्ग्रह र गीति एल्बमको बारेमा केही शब्द, आफ्ना विचारहरू प्रस्तुत गरिदिनुको लागि म वरिष्ठ सङ्गीतकार श्री राजु सिंहज्यूलाई निम्त्याउन चाहन्छु।
साथै सम्पूर्ण गायक गायिकाज्यूहरू, सङ्गीतकारज्यूहरू, पत्रकारज्यूहरू र पाल्नुहुने सम्पूर्ण पाहुनाहरूमा नमस्कार। सबभन्दा पहिला अघि कतिपय कुरा त आदरणीय कुलपतिज्यू, सौरभ कारुङज्यू र रमेशजीले भनिदिइसक्नु भएको छ। सङ्गीतको नारा बोकेर हिँडेको जय गीत जय सङ्गीतका आयोजक बिन्दबासिनीका सुभाष रेग्मीजी, लिनाजी र सम्पूर्णले यस काममा अगाडि बढिरहनु भएको छ। र यसको साथ यो तिनवटा कृति भएर पनि होला, गजलको, गीतको र एल्बम पनि भएको हुनाले एउटा कम्प्लिट प्याकेज भएको छ। र मलाई लाग्छ मैले नजर वानमा पनि समीक्षा गर्ने अवसर पाएको थिएँ र मैले अस्ति अमेरिकाबाट पद्मा लिम्खा मगरजी आउँदाखेरि कमसेकम मैले 15 मिनट जति भेट्ने अवसर पाएँ। एकदम हतारमा थिएँ उहाँ पनि म पनि, र उहाँले जब प्रत्यक्ष रूपमा भेट्दाखेरि नै उहाँ सङ्गीतमा केही लिनभन्दा पनि दिन आउनुभएको भन्ने अनुभूति भयो मलाई। र उहाँले एकदमै राम्रो कम्पनीसँग काम गर्दैछु भन्नुभएको छ। यस भेलाले पनि त्यो पुष्टि भएको जस्तो लाग्छ। मलाई के लाग्छ भने यो एल्बमहरू सर्व सुन्दाखेरि यो एल्बममा देशका एकदमै चर्चित गायक गायिकाहरू, सङ्गीतकारहरू जो अहिले नेपाली सङ्गीतका पर्यायवाची रूपमा पनि हुनुहुन्छ, उहाँहरूले काम गर्नुभएको छ। र मैले समीक्षा गर्नुभन्दा पनि विदेशतिर चाहिँ सङ्गीतको समीक्षा बेग्लै व्यक्तिले गर्नुपर्छ। एउटा सङ्गीतकारले गर्दाखेरि त्यसमा न्याय नहुन सक्छ। मैले कुन नोट चलाउँछु, म कुन रागमा बढी खेल्छु, म कस्तो कर्ड्सको एप्लिकेसन चलाउँछु, मैले कुन टोनिकहरू चलाउँछु र मेरो मेजर स्केल राम्रो हुन्छ कि माइनर हुन्छ कि हार्मोनिक माइनर हुन्छ कि मेलोडिक माइनर स्केलमा म बढी आफूलाई खुल्न सक्छु भन्ने कुरा चाहिँ सङ्गीतकारले आफ्नो स्वविचारले गर्ने कुरा हो।
त्यसकारणले यसमा पनि धेरै विधाहरू छन्, वेस्टर्नमा जाने कि इस्टर्नमा जाने कि मौलिक सङ्गीतमा जाने कि नेपाली लोकमा पनि पूर्वलाई लिने कि पश्चिमकालाई लिने कि मध्यपश्चिमलाई लिने कि भन्ने कुराहरू धेरै सङ्गीतकारहरूको आफ्नो विचार र त्यसमा भौगोलिक असर, त्यसमा अध्ययनको असर, त्यसमा पारिवारिक असर, सामाजिक, आर्थिक सबै कुराले त्यसलाई समेटेको हुन्छ जस्तो लाग्छ। र मैले यो एल्बममा चाहिँ सबै गीतहरू सर्व सुन्ने मौका पाएँ एउटा श्रोताको रूपमा। म सबै यहाँ यसमा सङ्गीत गर्नुहुने सङ्गीतकारप्रति एकदमै आभारी छु। यति मेहनत गरेर काम गर्नुभएको छ। मैले एकदमै रेस्पेक्ट गर्ने सङ्गीतकार महेश खड्काजीलाई बधाई दिन चाहन्छु। उहाँले डुएट गीत एकदमै राम्रो गर्नुभएको छ। दीपक लिम्बूजी र रजिनाजीले गाउनुभएको छ। त्यसै गरी मलाई अर्को एउटा राम्रो पक्ष भनेको सन्तोष श्रेष्ठजीले गर्नुभएको बालिका प्रधानजीको गीत एकदमै राम्रो लाग्यो, नियतिले भन्ने गीत। त्यो गीतमा कृष्णभक्त राईजीले आफै सङ्गीतकार भएर पनि होला यति राम्रो गाउनुभएको छ र त्यो गीत मलाई एकदमै मन परेको गीत। रजिनाजीले गाउनुभएको चेलीको गीत पनि एकदमै राम्रो लाग्यो मलाई यो। त्यसैले मलाई लाग्छ यो एल्बममा सम्पूर्ण गीतहरू एकदमै उत्कृष्ट बनेको छ। यसमा पद्मा लिम्खाजीले यति सहज रूपले शब्द लेख्नु भएको छ कि सबै सङ्गीतकारहरूलाई सहज हुने परिपाटीले काम गर्नुभएको छ। त्यस्तै अन्जु पन्तज्यूले गाउनुभएको गीत भनौँ या राजकुमार बगरजीले गर्नुभएको छ, उहाँलाई नि बधाई दिन चाहन्छु। बेबी अनुरागीजीको गीत पनि त्यति नै राम्रो बनेको छ मलाई लाग्छ। र त्यसै गरी एरेन्जरहरूले पनि एकदमै मेहनत गर्नुभएको छ। नेपालकै आशिष अग्रवालजी, बीबी अनुरागीज्यूले पनि एल्बममा कम्पोजको साथै एरेन्ज पनि गरिदिनु भएको छ। साहस शाक्यजीले एकदमै राम्रो एरेन्ज गर्नुभएको छ र मलाई लाग्छ नर्बु शेर्पाजी। र यो एल्बम एउटै कम्प्लिट आइडिया मैले भन्नुभन्दा पनि तपाईँहरूले सुन्नुभयो भने यो एल्बममा सबभन्दा ठुलो कुरा भनेको चाहिँ एकदमै एल्बमलाई कहीँ पनि जर भेटिँदैन, कहीँ पनि मोनोटोनस हुँदैन। किनभने कुनै कुनै एल्बमहरूमा यस्तो हुन्छ कि एउटा गीत आएपछि अर्को गीतले अलिकति जर गरिरहेको हुन्छ। त्यस कारणले पहिला पहिला हाम्रा अग्रजहरूले पनि एल्बम बनाउँदाखेरि चाहिँ एउटै प्रकारको किन गीत गरिन्छ, किन एउटै प्रकारको स्केलमा गरिन्छ भन्ने कुरा बुझेर नै होला यो एल्बममा सम्पूर्ण सङ्गीतकारज्यूहरूले जुन काम गर्नुभएको छ, गायक गायिकाले यति मनदेखि काम गर्नुभएको छ र मलाई लाग्छ यसबाट नेपाली सङ्गीतमा राजेश थापा जस्ता सङ्गीतकार पनि उदय भएको छ र उहाँले योभन्दा नजर वानमा पनि सोलो एल्बम गर्नुभएको थियो, अहिले पनि त्यति नै सशक्त रूपमा आउनुभएको छ। र महेश खड्काजीको कुरै नगरौँ होइन, राजकुमार बगरजीको कुरै नगरौँ। त्यसै गरी हाम्रो सन्तोष श्रेष्ठज्यू नेपाली सङ्गीतको एउटा अहिले एकदमै राम्रो सङ्गीतकार र श्रोता दर्शकहरूले ठुलो आशा राखेको सङ्गीतकारहरूमा पर्नुहुन्छ। र मलाई के लाग्छ भनेदेखि सङ्गीतलाई नाच्ने बनाउने कि बाँच्ने बनाउने कि नेपाली सङ्गीतलाई डुबाउने कि या सङ्गीतमा डुब्ने भन्ने प्रश्न चाहिँ ठुलो कुरा जस्तो मलाई लाग्छ। र यस्तो एल्बम आउनु भनेको चाहिँ नेपाली सङ्गीतको लागि एकदमै राम्रो कुरा हो। र त्यस कारणले मैले जति पनि शब्दहरू सुने एकदमै सहज भाषामा, एकदमै जसले पनि बुझ्ने भाषामा गरिएको छ। अब A1 म्युजिसियनका किशोर थापा, साजनहरूले रिकर्डिङ राम्रो गर्नुभएको छ। मित्र लामाज्यूले त्यति नै राम्रो सङ्गम स्टुडियो, प्रिज्मा स्टुडियोको हाम्रो श्यामसुर र साइलीजीले पनि त्यति नै राम्रो बलियो काम गर्नुभएको छ। र म यो झुम्लुवाङ गाविसको जुन च्यारिटीको लागि यो एल्बम बनेको छ त्यसको लागि सम्पूर्ण मिडियाहरूले पनि र हामी स्रष्टाहरूले पनि र सम्पूर्ण श्रोता दर्शकहरूले पनि यसलाई सकेसम्म उहाँहरूलाई त्यो च्यारिटीको लाभमा बल पुर्याउन सक्यो भने हामी सफल भएको जस्तो लाग्छ। अहिले पद्मा लिम्खाजी बाहिर हुनुहुन्छ, तर उहाँले जुन एउटा मनले प्रयास गर्नुभएको छ आफ्नो सिर्जना मार्फत, त्यसको लागि उहाँलाई एकदमै बधाई दिन चाहन्छु। यस्तो कठिन घडीमा एल्बम बिक्दैन, चल्दैन भन्ने बेलामा पनि उहाँहरूले यसरी हरेक विधामा आफ्नो कलम चलाएर एउटा नेपाली सङ्गीतलाई अगाडि लान कोसिस गरिरहनु भएको छ र गरिरहनुहुनेछ भन्ने आशा राख्दै यस एल्बमका गीतहरू एकदमै उत्कृष्ट छन्। मैले अब गीतको बारेमा, यसको शब्दको बारेमा त आदरणीय श्रवण मुकारुङजी र अरूहरूले विश्लेषण गर्नुहोला। सङ्गीतको हिसाबले चाहिँ यसमा बीबी अनुरागीजीले एउटा गीत, स्वरूपजीले गाउनुभएको गीतमा एउटा प्रयोग गर्नुभएको छ।
त्यसमा चाहिँ एउटा हार्मोनिक नोटहरूलाई नेपाली सङ्गीतसँग ब्लेन्ड गर्न खोज्नु भएको छ। त्यसमा जुन एउटा ट्रियो पार्टहरू बजाउन खोज्नु भएको छ भायोलिन मार्फत गायकले पनि, त्यो एकदमै उत्कृष्ट छ जस्तो मलाई लाग्छ। र त्यसले चाहिँ नेपाली लोक सङ्गीतमा पनि वेस्टर्न ब्लेन्ड गर्ने क्षमता चाहिँ हामीले राख्न सक्छौँ भन्ने कुरा चाहिँ पुष्टि भएको छ। त्यसको लागि विशेष बीबी अनुरागीजीलाई बधाई दिन चाहन्छु र सम्पूर्ण गीतमा सम्पूर्ण सङ्गीतकारहरूले, गायक गायिकाज्यूहरूले जति नै मेहनत गर्नुभएको छ, यो एउटा एकदमै सङ्ग्रहित एल्बम बनेको छ र यो एल्बमले भविष्यमा एउटा आफ्नै इतिहास कोर्छ जस्तो नजर वानले कोरेको थियो। र सम्पूर्ण यसमा सहभागी सङ्गीतकारज्यूहरूलाई, गायक गायिकाज्यूहरू, एरेन्जर स्टुडियोहरूलाई एकदमै बधाई दिन चाहन्छु र उपस्थित सबैलाई यस एल्बमको सफलताको कामना गर्दै सबै उपस्थित व्यक्तिहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। यस एल्बमको लागि केही शब्द राख्ने मौका दिनुभयो र यसको लागि बिन्दबासिनीका लिनाजी, सुभाषजी र सबैलाई यो नारालाई सधैँ अगाडि बढाउँदै जानुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
यो एल्बम र त्यस्तै गरी गीति सङ्ग्रह र गजल सङ्ग्रहलाई आफ्नो शुभकामनाका शब्दहरू र दुई शब्द राखिदिनुको लागि इन्द्रेनी पुस्तकको आवरण डिजाइन गर्नुभएका गीतकार एवं साहित्यकार श्री रमेश पौडेलज्यूलाई आग्रह गर्न चाहन्छु।
का भूमिकाकार वरिष्ठ गजलकार ललितेन रावल यही हलमा हुनुहुन्छ। आदरणीय स्रष्टा ललितेन रावलज्यू, चर्चित सङ्गीतकार महेश खड्काज्यू, प्रिय कवि गीतकार र अहिले सङ्गीतकार सुभाषजी र रिनाजी, सबैमा मेरो न्यानो स्वागत छ, अभिवादन छ। पद्मा बहिनीले अस्ति बिहानै फोन गरेर रमेश दाइ तपाईँ जसरी पनि पुग्नुपर्छ है इन्द्रेणीमा यो सो 1 बजे भनेर फोन गरेकी थिइन्। हुन्छ, साह्रै मिठो गीत लेख्ने नजरबाट मैले उनलाई चिनेको हुँ र नजरका पहिलो सबला सङ्गीतकार राजेश थापा कहाँ छ एकपल्ट पद्मा बहिनीलाई मैले चिनाएका हुँ र साह्रै राम्रो गीत लेख्ने र फेसबुकमा टाँस्ने, फेसबुकबाटै चिनेको मैले दाजु भनेर उनी परदेशबाट बडो रहरले नेपाल टेकेकी थिइन्। तर दुर्भाग्य यो नेपाल हल्लेको हल्लै गर्यो, त्यो भएर यो पछाडि सरेको हो। उनको सिर्जनाको नजिकको साथी भएको हुनाले किन आज यो जग्गामा बेहुली भएनन् भन्ने संशय धेरैलाई भयो। भक्त दाइले त्यही भनेर जानुभयो, सर्वभक्त दाइले त्यही भनेर जानुभयो। धेरैले गीत उहाँको पद्मा बहिनीको सुन्नुभएको छ, पढ्नु भएको छ, तर उहाँको सशरीर यहाँ नदेख्दाखेरि बेहुली बिनाको जग्गा जस्तो देखिया छ। र म अहिले यतिखेर सम्झिन चाहन्छु, म यहाँ आउने बित्तिकै भर्खरै मैले भाइबरमा म्यासेज हालेको थिएँ, म आधा घन्टा अगाडि तिम्रो कार्यक्रममा हाजिर भएको छु भनेर भाइबरमा म्यासेज पनि हालेको थिएँ, रिप्लाई आएको छैन। सायद यतिखेर उहाँ न्युयोर्कमा रातिको 2:30-3 कति बजेको हुनुपर्छ। दुर्लभ मगर जस्ता पति पाउने पद्मा बहिनी साह्रै भाग्यमानी हुनुहुन्छ। यो साहित्यिक यात्रामा यहाँसम्म आउनका लागि उहाँको पार्श्वको केही योगदान पक्कै पनि रह्यो भन्ने ठान्छु म। मैले इन्द्रेणी गीत सङ्ग्रहको आवरण सजाउने मौका पाएको थिएँ। यहाँ पनि त्यस्तै खेतालाको कुरा श्रवणजीले भनिसकेपछि मलाई बोल्न अब आपत्ति छैन। यसपछि सभापतिज्यूले सभा विसर्जन गर्ने हो, मलाई यति बोल्ने भनेर आस्था बहिनीले पनि भन्नुभएको छैन। पद्मा बहिनीको बारेमा म धेरै बोल्न सक्छु। उनलाई मैले एउटा स्रष्टाको हिसाबले, सर्जकको हिसाबले जति चिनेको छु, उनको बारेमा बोल्न गाह्रो त थिएन, तर त्यहाँ उल्लेख गर्नुपर्ने गजलहरू भूमिकाकारले त्यहाँ कोड गरिसक्नु भएको छ। तिनै हरफहरू पढेर म पनि गजलको ज्ञाता जस्तो बन्न सक्थेँ, तर त्यो धृष्टता म गर्दिनँ। उनले सुरुमै एउटा गजल समावेश गरेकी छन्, जुन गजल शहीदप्रति समर्पित छ र शैली शिल्पका हिसाबमा म पनि अलिकति कन्जुस कन्जुस खालकै मान्छे हो, अलिअलि गीततिर रमाउनु भएको हुनाले। श्रवणजीले भनिसक्नु भएको छ, हरिभक्त कटुवालको गीतमाथिको विश्लेषण एउटा व्यङ्ग्यात्मक पाराले सुनाइसकेपछि त्यसमा म एउटा यति मात्र थप्छु। धारो काठमाडौँमा देख्न गाह्रो छ, पानी आउने धारोमा अहिले हावा बग्छ, त्यहाँबाट हावा मात्रै आउँछ, तर पहाडका अलिकति उचाइबाट झरेका धाराहरूमा घाम यदि लागिराखेको छ भने त्यो धारामा इन्द्रेणी देखिन्छ। सायद सबैले देख्नुभएको होला। गीतकार र गजलकारको हेराइ त्यतिसम्म हुनुपर्छ भन्ने ठान्छु म पनि। उनले लेखेकी छन् शहीदलाई समर्पण गरेर पहिलो गजल, साक्षीमा पारी भएकी बहिनीलाई उनैको गजल वाचन गरेँ भने न्याय होला, दाईको सम्मान सम्झिलिन् भनेर म उनको गजल सरसर्ती यहाँ सुनाउँछु। लय चेतनामा यति सबल छन्, कमा पनि कहाँ राख्ने भनेर वाचन गर्दाखेरि कसैले यहाँनिर बिग्रियो भनेर भन्ने ठाउँ छैन, बरु मैले पढ्दाखेरि बिगार होला। नेपाली धीर, आस्थाको शिखर तिमी सपुत नेपाली धीर, मोल्यौ जोखिम सधैँ नमानी कुनै पीर, उदायो सूर्य यहाँ जब अस्तायौ तिमी, उदायो सूर्य यहाँ जब अस्तायौ तिमी, मुक्ति दिलायो त्यसलाई तोडी सारा जन्जिर, नासो यो सुम्पियौ सकौँ जोगाइराख्न, नासो यो सुम्पियौ सकौँ जोगाइराख्न, युगौँ युग बाँचौँ हामी नझुकाई यो शिर, देह मरेर पनि अजर अमर छौ सधैँ, देह मरेर पनि अजर अमर छौ सधैँ, कामना गर्छौँ तिम्रो आत्मशान्तिको चिर, देश र जनताका लागि जीवन अर्पण गर्ने, देश र जनताका लागि जीवन अर्पण गर्ने, श्रद्धाञ्जली छ तिमीलाई शहीद नेपाली वीर, श्रद्धाञ्जली छ तिमीलाई शहीद नेपाली वीर, आस्थाको शिखर तिमी सपुत नेपाली धीर, मोल्यौ जोखिम सधैँ नमानी कुनै पीर। एउटा सर्जकले देश बनाउने सपुतलाई सम्बोधन गर्नु एउटा लेखकीय धर्म पनि हो। त्यो धर्म पद्मा बहिनीले पुरापुर निर्वाह गरेकी छन्। पूर्वमा जन्मिन्, कर्मस्थल उता रुकुमतिर पुगिन्, आफ्नै गाउँ बनाउँछु भनेर केही अभियान पनि चालिन् र आफ्नो गाउँठाउँलाई अलिकति उजिल्याउँ भनेर उनले गरेको सिर्जनाको मार्फत केही गरौँ भनेर लागि परेकी छन्। एउटा समाजसेवी भावना कमै सर्जकले बोकेको देखेको छु मैले। त्यस्तै एउटा आफ्नो माटोको लागि केही गरौँ भन्ने सृजनशील र सहयोगी हात भएकी बहिनी आज यो साहित्य र साङ्गीतिक दुनियाँमा आएकी छन्। उनको पीडा पनि यही हो, केही भयो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, केही भयो कि जस्तो लाग्छ भुइँमा पात खस्ता पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि, घरदेशकै याद आउँछ परदेशमा बस्दा पनि। सायद यो याद पद्माको पनि हो। पद्मा बहिनीलाई धेरै धेरै बधाई र शुभकामना दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
जीको बारेमा जति बोले पनि कम नै हुन्छ, तर उहाँको कृतिहरूले उहाँको लागि बोल्दैछन्, उहाँको गीतहरूले उहाँको लागि बोल्दैछन् र उहाँले गर्नुभएको कामले उहाँको लागि बोल्दैछ र एक्सपर्टिजलाई राम्रो युटिलाइज गर्न सक्नु भएन भने त्यस कारणले अबको लागि म स्टेजमा निम्ति आउन चाहन्छु। कभर डिजाइनर अनिल स्थापितजी हुनुहुन्छ हाम्रो साथमा, भक्त राईज्यू र त्यसै गरी बालिका प्रधानज्यूको जुन दुईवटा गीत रहेको छ त्यो गीतको सङ्गीतकार सन्तोष श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु टोकन अफ लभ रिसिभ गर्नका लागि। महेश खड्काज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नजर-२ राजकुमार गगरज्यू, श्री बीबी अनुरागीज्यू, श्री सन्तोष श्रेष्ठज्यू र स्टेजमा हुनुहुन्छ श्री महेश। त्यसै गरी नजर-२ एल्बमका गायकहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गायकहरू कोही उपस्थित हुनुहुन्छ, कोही उपस्थित हुनुहुन्न, तसर्थ कोही उहाँहरूको रिप्रेजेन्टेटिभ।
गाउँको परिचय दिनुभन्दा अगाडि हामी जुम्लाबाङ गाउँवासीहरूलाई यस्तो प्लेटफर्ममा जुन अवसर दिनुभयो पद्मा लिङ्खा मगरज्यूले, त्यसको लागि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र प्रेजेन्टेसनको लागि अगाडि बढ्छु। गुरुङहरू ठाउँ ठाउँबाट, मगरहरू अनि दलितहरू, छेत्री, ठकुरीहरूको मिक्स बस्ती छ।
र यसको ऐतिहासिक कुरा गर्नु पर्दाखेरि चाहिँ पहिले 2200-2400 राज्यकालमा चाहिँ एउटा सानो राज्यको रूपमा रहेको अनुमान गर्न सकिन्छ। एउटा त्यहाँ राजदरबार छ, जुन चाहिँ अहिले भग्नावशेष अवस्थामा छ। त्यसको आधारमा हामीले यो 2200-2400 राज्यको एउटा राज्य हुनुपर्छ भन्ने अनुमान गर्छौँ। नेक्स्ट। संस्थाको स्थापना चाहिँ हाम्रो यसको कुरा गर्नुभन्दा अगाडि हामी को हौँ, हामी कसरी यस्तो स्थापनाको अवस्थासम्म पुग्यौँ भन्ने कुरा गर्न चाहन्छु। हामी अलि विकट ठाउँमा, विकट जिल्लाको विकट ठाउँमा पर्ने बासी भएको कारणले त्यहाँ चाहिँ गभर्मेन्ट लेभलबाट कुनै खालको सहयोग अथवा प्रोग्रामहरू अनि डाटी संस्थाहरूबाट पनि कुनै खालको मार्गदर्शन सहयोग नपाएको कारणले गर्दाखेरि त्यहाँका अलि बुद्धिजीवी त्यहाँका वासीहरू सबैले चाहिँ हाम्रो एउटा मिटिङ भयो। त्यो मिटिङमा चाहिँ अब हामीले यसरी कुरेर बस्न सकिन्न, हामी आफैले के गर्नुपर्छ भन्ने सोच बनाएर यो संस्थापनाको चाहिँ हामी आफैले परनिर्भर नबन्ने भन्ने हेतुले हामीहरूले यो संस्थापनाको स्थापना गरेको हो। कुनै पनि सामाजिक समाजको उत्थान गर्ने अनि मिलोस्, उनीहरूले पनि देखेसिको गरून् भन्ने हाम्रो प्रमुख उद्देश्य छ। त्यो कसरी गर्ने त भन्ने कुरा जाँदाखेरि चाहिँ हामी त्यहाँका वासीहरू जो चाहिँ अहिले विदेशमा पनि हुनुहुन्छ, विभिन्न ठाउँहरूमा हुनुहुन्छ, गाउँमै पनि हुनुहुन्छ, काठमाडौँमा पढाइको सिलसिलामा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूले आफ्नो ठाउँबाट के कति गर्न सक्नुहुन्छ त्यो गर्ने र अब कोही मान्छे, कोही वासी चाहिँ त्यस सम्बन्धी कुनै पनि उसमा एक्सपर्ट छ भने उसले त्यसमा आफ्नो टाइम खर्चिने, योगदान दिने गर्ने गरेको छ। या त्यो बराबरको उहाँहरूले अब आफूले गर्न नसक्ने छ भने पैसाकै रूपमा पनि कसैलाई लगाएर त्यो कुनै पनि परियोजनालाई कम्प्लिट गर्नलाई सहयोग गरिरहेका छन्। त्यसै क्रममा कसैले जग्गा दान पनि गरेका छन्, मैले छुट्याएँ त्यो। र जेबिएफको त्यहाँ फेरि भाती संस्था लालीगुराँस जनयुवा क्लब पनि छ, उसले परिचालनमा सहयोग गर्छ। उनीहरूका आफ्नै आफ्नै प्रोग्रामहरू पनि हुन्छन्, प्रोजेक्टहरू पनि हुन्छन्। त्यसरी नै गाउँलाई अगाडि बढाइएको छ। अब मुख्यतया हाम्रो यहाँ नजर एल्बमको र हाम्रो संस्थाको कस्तो के के छ त यहाँ भन्ने कुरा गर्नुपर्दाखेरि हाम्रो गीतकार पद्मा लिङ्खा मगरज्यूले चाहिँ त्यहाँको पुरानो हाम्रो हेल्थ क्याम्प गरेको जुन गरेर आएका रेकर्डहरू हेरेर त्यो ठाउँमा त्यसको महत्त्व कति महत्त्व छ भन्ने कुरा बुझेर र त्यसको स्थानलाई हेरेर त्यो ठाउँमा जस्तो हामीले हेल्थ क्याम्पहरू गर्ने बेलामा विभिन्न ठाउँबाट त्यसका वरिपरि जस्तो 12वटा गाविससम्मबाट आएर उहाँहरूले उपचारहरू गराउनु भएको छ। र यसको कसैले पनि आफ्नो हेल्थको कारण कसैले आफ्नो ज्यान गुमाउनु नपरोस् भन्ने हेतुले उहाँले हामीले के गर्नुपर्छ यसमा भन्दाखेरि भनेर उहाँले यो उहाँ नजर एल्बम ल्याउनु भयो पहिले, अहिले फेरि ल्याउनु भयो। अनि दुईवटा गजल र एउटा गजल र एउटा गीती सङ्ग्रह पनि ल्याउनु भएको छ, जुन गजल र गीती सङ्ग्रह चाहिँ स्कुलको भर्खर भर्खर सुरु गरिएको निमावि विद्यालयमा खर्च गरिनेछ। हामीले अब चाहिँ हामीले के गरिरहेको छौँ, हामीले कस्तो काम गरिरहेको छौँ, जुम्लाबाङ भिलेज फाउन्डेसनले के गरिरहेको छ भन्ने कुरामा जान चाहन्छु। यो अवसर एउटा सुवर्ण अवसर पाएर हामीले यसका साथसाथै हामीले के गर्छौँ भने हाम्रो दक्ष जनशक्ति उत्पादन गर्ने पनि हाम्रो सोचहरू छ। जस्तो कसैलाई ट्रेनिङ दिएर हुन्छ भने उसले गाउँमा काम गरेर आफ्नो जीवनोपार्जनलाई राम्रो बनाउन सक्छ, सामाजिक रूपमा सहयोग गर्न सक्छ। त्यस्तो मान्छेहरूलाई हामीले स्कलरसिपको व्यवस्था गरिदिने र गाउँबाटै पनि पढाउन सक्ने व्यवस्थाहरू गर्ने गरिरहेका छौँ। जसमा त्यसपछि उनीहरूले यो कोर्स कम्प्लिट गरिसकेपछि आफ्नो गाउँलाई हरेकले 3 देखि 5 वर्षसम्म चाहिँ मिनिमम स्यालेरीमा अथवा कसैले अब म फ्रीमै गर्छु भन्यो भने उहाँहरूले त्यो पनि गर्नुलाई हाम्रो ऊ छ व्यवस्था। अनि 36 जनालाई स्कलरसिपहरू दिइरहेका छौँ। भर्खरै अब हाम्रो सम्पन्न भएको प्रोजेक्ट चाहिँ यहाँ स्कुलको हो। स्कुल 40 वर्षसम्म हाम्रो प्राविमा रह्यो, अहिलेसम्म प्राविमै थियो। यो सालदेखि हामीले निमावि बनाउनु पर्छ भनेर लास्ट इयर हामीले सुरु गरेका थियौँ यो प्रोजेक्ट। अनि अहिलेदेखि चाहिँ कक्षा 6 बल्ल सुरु भएको छ, ताकि यहाँको विद्यार्थीहरूले घन्टौँ घन्टा 2 घन्टा अर्को गाउँमा गएर पढ्नलाई, कक्षा 6बाट पढ्नलाई 2 घन्टा हिँडेर जानुपर्छ, आउँदा 2 घन्टा गर्दा 4 घन्टा बाटोमै लस हुने भएको कारणले हामीले चाहिँ त्यो लस भएको टाइमलाई चाहिँ हामीले युज गर्नुपर्छ भनेर उनीहरूले पढाइमा या गाउँ घरमा सघाउने कामहरूमा या इनोभेटिभ कामहरूमा प्रयोग गर्लान् भनेर हामीले यो चाहिँ सुरु गरेको हो। अनि अब अहिले निर्माणाधीन परियोजनाहरू चाहिँ एउटा हेल्थ सेन्टर छ, अनि अर्को चाहिँ सामुदायिक भवन छ र बाट सञ्चालन छ र त्यसमा चाहिँ हाम्रो जनश्रमदान अनि आर्थिक पनि उठाउनु पर्ने एउटा परियोजना हो। हाम्रो संस्थाहरूले चाहिँ आफ्नो एक्सपर्टिजहरू केही हाम्रो गाउँलाई चाहिने कुराहरू सिकाउने सिपमूलक कार्यक्रमहरू ल्याउनुहुन्छ र विद्यार्थीहरूलाई पढाइदिनुहुन्छ भने हामीले त्यस्तो अलि साधारण तरिकाले विद्यालयमा पनि साधारण तरिकाले पढाउने भन्दा पनि इनोभेटिभ क्रिएटिभ तरिकाले पढाउने नयाँ एप्रोच त्यस्तो भएको केही कुरा छ भने उहाँहरूलाई हामीले स्वयंसेवकको रूपमा हामीले त्यो कार्यक्रममा इङ्गेज गराउँछौँ भोलिन्टियरको रूपमा। तर उहाँहरूले विदेशीहरू हुन सक्छन्, उहाँहरू स्वदेशी पनि हुन सक्छन्, तर उहाँहरूले हाम्रो समाजमा गइसकेपछि उहाँहरूले फीहरू तिर्नु पर्दैन, जसरी यहाँ लिने गर्छ भोलिन्टियर फी भनेर लिने गरेको चाहिँ हामीले छैनौँ। अनि उहाँहरूलाई चाहिँ त्यहाँ एउटा गेस्टको रूपमा राखिन्छ। उहाँहरूले त्यो खाना बस्नलाई पनि त्यहाँको समाजले त्यसको हेरचाह गर्छ र उहाँहरूलाई घुम्न अब मनोरञ्जनको लागि पनि ठाउँ ठाउँमा अब भिलेज वाक, अब जङ्गल वाकहरू सबै त्यस्तो व्यवस्थाहरू गर्दै आएको छ। जेबिआरएफले केही कार्यक्रमहरू समाज रिलिफ कामको लागि गर्यो, जुन चाहिँ अब हाम्रो मध्यपश्चिम भागमा चाहिँ यो भूकम्पले खासै असर नगरेको कारणले गर्दाखेरि हाम्रो मुख्यतया त्यहाँका भन्दा पनि यहाँ काठमाडौँमा बस्ने हाम्रो डायस्पोरा मेम्बरहरू र लाई मिलेर एउटा टिम बनाएर विभिन्न ठाउँहरूमा गोर्खा जिल्लामा, दोलखा जिल्ला, काभ्रेपलाञ्चोक र धादिङ गरेर 4वटा जिल्लामा वैशाख 19 गतेदेखि जेठ 11 गतेसम्म यो एउटा प्रोग्राम चलाएको थियो, जुनमा चाहिँ झन्डै 1300 जना जतिले लाभान्वित भएका थिए। हाम्रो सहयात्रीहरू हुनुहुन्छ, जसलाई म यही देशबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिम्पेक नेपाल चाहिँ हाम्रो कानुनी सल्लाहकारहरू हुनुहुन्छ। उहाँलाई हाम्रो कानुनमा पर्ने कठिनाइहरू यताउता उहाँहरूले हेरिदिनुहुन्छ। त्यस्तै पार्टिज, Full Camp Ireland, GRC Solidarity Italy लगायतका हाम्रा सहयात्री हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद छ अजय मगरजीलाई। अजय मगरजीले जे जति जानकारी दिनुभयो यहाँलाई जेभिएफको बारेमा, त्योभन्दा सायद मलाई कमै थाहा छ, तर म के भन्न चाहन्छु भने जेभिएफले जे जति एक्टिभिटिज गरिरहेको छ, चाहे त्यो हेल्थ सेक्टरमा होस्, आफ्नो गाउँलाई बाहेक पनि अरू वरिपरिका गाउँलाई पनि सुविधा पुग्ने गरेर हेल्थ क्याम्पहरू अर्गनाइज गर्दैछ, विभिन्न डक्टर्सहरूलाई चाहिँ क्याम्पमा लिएर जान्छ। त्यस्तै गरेर लघु जलविद्युत परियोजनाहरूको बारेमा उहाँले कुराकानी गर्नुभयो, अर्थक्वेकमा पनि उहाँहरूले हेल्प गर्नुभयो विभिन्न जिल्लाहरूलाई। त्यस्तै गरेर एजुकेसन सेक्टरमा पनि उहाँहरूले छात्रवृत्तिहरू प्रदान गर्दै हुनुहुन्छ। That's amazing. र अर्को कुरा के हो भने जेभिएफमा जो जति पनि संलग्न हुनुहुन्छ उहाँहरू आफै पनि डायस्पोरा मेम्बरहरू यति सक्रिय हुनुहुन्छ, जस्तै गरी हाम्रो अजयजी हुनुहुन्छ, स्मिताजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो पद्मलिङ्का मगरजी हुनुहुन्छ। उहाँहरू जबसम्म यसरी सक्रिय हुनुहुन्छ, जति एक्टिभिटिज उहाँहरूको देखिरहेको छ, यदि हामीले यो निरन्तर पायौँ भने अवश्य पनि दिगो विकास सम्भव छ र उहाँहरूकै योगदानले दिगो विकास हुने नै छ। र
यस विमोचन समारोहकी अहिले भर्खर रमेश भाइले भने जस्तै बेहुली पद्मा लिङ्खा मगरलाई मैले कुनै पनि रूपमा चिनेको छैन। जस्तो रमेशजीले फेसबुक मार्फत धेरै वर्ष पहिलेदेखि चिन्नु भएको छ। मेरा अन्य मित्रहरूले किताब पढेर अथवा गीत सुनेर चिन्नु भएको छ। मेरो त के भनौँ यसलाई, मेरो दुर्भाग्य भनौँ कि मैले उहाँको गीत पनि सुन्न पाएको छैन, उहाँको किताब पनि पढ्न पाएको छैन। नम्बर 1। नम्बर 2, पद्माजीका बारेमा मेरा विद्वान मित्रहरू सरुभक्त, श्रवण मुकारमजी हो, त्यस्तै यहाँ अहिले हुनुहुने रमेशजी र राजु भाइ, उहाँहरूले यति विधि प्रकाश पारिसक्नुभयो कि अब मैले एउटी धेरै टाढा बसेकी अपरिचित स्रष्टाको विषयमा केही बोल्न थालेँ भने म पक्कै पनि जोकर हुन्छु होला। अनि त्यसै गरी मैले देखेको छु आज उपस्थित पाहुनाहरूलाई पनि अलिअलि पट्यार लाग्न थालिसकेको छ। त्यसैले म दुई चार शब्द मात्र भनौँ। आजभन्दा अन्दाजी 50 वर्ष पहिले मैले एउटा गीत लेखेको थिएँ, जसलाई शिवशङ्करजीले सङ्गीतबद्ध गर्नुभएको थियो स्वर्गीय, र स्वर्गीय तारादेवीले गाउनुभएको थियो। हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म, पार्वती हो नाउँ। र यो गीतको अन्तिम दुई हरफ यस्तो छ, बतासमा हराउँदै गए पनि पर, बतासमा हराउँदै गए पनि पर, स्वर्ग जस्तो नेपाल हो मेरो माइती घर। मेरो त्यो बेलाको भावनालाई आज जति पनि धेरै पर पर पुगेका चेलीहरूले पनि आफ्नो माइतीलाई, यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, कोही विवाहित हुनुहोला, कोही अविवाहित, यहाँहरूलाई थाहा छ कि माइती घर साँच्चीकै प्यारो हुन्छ आइमाईको लागि। आफ्नो घर जतिसुकै सम्पन्न होस्, जतिसुकै सुन्दर होस्, तैपनि आफ्नो माइती विभिन्न किसिमले अलिक अप्ठ्यारो परिस्थितिमा रहे पनि त्यहाँ पुग्न पाउँदा उनीहरू साँच्चीकै आनन्दको अनुभूति गर्छ। यस्तै भाव लाग्छ पद्माजीलाई पनि लाग्दो होला, अवश्य लागेको हुनुपर्छ, नत्र उहाँले त्यति टाढा बसेर पनि यति धेरै माया एकैचोटि दुई दुईवटा पुस्तक र एउटा एल्बम यसरी विमोचन गर्न पठाउनुहुन्न थियो। त्यसैले उहाँलाई यसका यी कार्यहरूको लागि धेरै धेरै बधाई तथा शुभकामना। र बिन्दवासिनी म्युजिकका सुभाष रेग्मीजी, जसले यत्रो भव्य समारोहको आयोजना गरिदिनु भयो र मलाई पनि 2 घन्टा जति यहाँ बस्ने अवसर दिनुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद। र पद्माजीको उत्तरोत्तर प्रगति उन्नतिको लागि म फेरि पनि एकचोटि उहाँलाई बधाई र शुभकामना व्यक्त गर्दछु र यो कार्यक्रम यहीँ समाप्त भएको उद्घोष गर्दछु। धन्यवाद।
शब्द उहाँको उपस्थिति हाम्रो सम्पूर्ण अतिथि, विशेष अतिथि र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऋतु हेर्ने यो नजरको, त्यस्तै गरेर मनको दैलो र चोखो मन र सिन्दुरमा बोटको यी तीनवटा गीतको भिडियो यहाँ बज्नेछन् र त्यस्तै गरेर खाजा नास्ताको प्रभाव म्युजिक भिडियो अब हामी यहाँ देखाउन जाँदैछौँ। म्युजिक भिडियोका डिरेक्टर हुनुहुन्छ सुभाष रेग्मीज्यू, त्यस्तै गरेर सम्पादक हुनुहुन्छ।
मनको दैलो खोली पस्न देऊ, चाहिँदैन अरू। मनको दैलो खोली पस्न देऊ, चाहिँदैन अरू, चाहिँदैन अरू। तिम्रो मुटुमा बस्न देऊ, चाहिँदैन अरू। तिम्रो माया पाए भने
हो तिम्रो साथको खुसी पाउँदा सधैँ रमाउँछु।
तिमी मेरो सौभाग्य हो, शिरमै सजाउँछु। तिमी मेरो सौभाग्य हो, शिरमै सजाउँछु।
दुनियाँलाई यस्तो लाग्ला हाम्रो जोडी देख्दा।
पद्मा लिङ्खा मगरको यो नजर 2 एल्बममा रहेका सम्पूर्ण गीतहरू सुन्ने मौका पाइयो। अत्यन्त राम्रा गीतहरू बनेका छन्। म पनि यसमा सहभागी हुने मौका पाएँ र मैले पनि आफ्नो एउटा म्युजिक कम्पोजिसन गरेको छु र मलाई आशा छ मैले गरेको कम्पोजिसन पनि अत्यन्त सबै श्रोताहरूले मन पराइदिनुहुन्छ। लिङ्खा मगरको नजर 2 को लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जय गीत, जय सङ्गीत।
नमस्ते, म गायिका रजिना रिमाल। यो नजर 2 एल्बम आज विमोचन भएको छ र हाम्रो गीतकार पद्मा लिङ्खाज्यूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यो एल्बमको सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
नजर गीत एल्बम जुन अहिले हामीले सुन्न पनि पाइरहेका छौँ, त्यसलाई पद्मा लिङ्खा मगरले जसरी लेख्नुभएछ त्यसलाई म शुभकामना दिन चाहन्छु। साथसाथै उहाँले जुन पुस्तकहरू ल्याउनु भयो अथवा गीति सङ्ग्रह मार्फत जुन सेवा गर्नुभएको छ त्यो पनि शुभकामना दिन चाहन्छु र नेपाली गीत सङ्गीतमा उहाँहरूको योगदान सधैँ सफल भइरहोस्। जय गीत, जय सङ्गीत।
सामाजिक सेवा भाव समेत लिएर गीतकार पद्मा लिङ्खा मगरले प्रस्तुत गर्नुभएको नजर 2 को धेरै धेरै शुभकामना र दुईटा जुन कृतिहरू आएको छ त्यसको लागि पनि राम्रो बजार होस् र यसको राम्रो मूल्याङ्कन होस् भन्ने कामनासहित उहाँलाई धेरै धेरै शुभकामना। जय गीत, जय सङ्गीत।
नजर 2 भन्ने जुन एल्बम आज बजारमा आएको छ त्योसँग सम्बन्धित सबैलाई चाहिँ हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। जय गीत, जय सङ्गीत।
नजर 2 भन्ने जुन एल्बम अहिले बजारमा आएको छ त्यससँग आबद्ध सम्पूर्ण हाम्रो जति पनि अब सदस्यहरू मेम्बरहरू हुनुहुन्छ, हामी एउटा परिवार हौँ, सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र सबैजनाले यो एल्बम एकचोटि हेरिदिनु होला र त्यसलाई मनन गरेर चाहिँ प्रतिक्रिया दिनु होला। जय गीत, जय सङ्गीत।
नजर 2 को शुभकामना, जय गीत, जय सङ्गीत।
नजर 2 को विमोचन कार्यक्रममा आउने सौभाग्य पाएँ। एकदम कर्णप्रिय गीत र उत्कृष्ट भिडियो र यसको जुन समायोजन छ सबै एकदमै राम्रो लाग्यो र यसको शुभकामनाको लागि म गीतकार ज्यूलाई र सङ्गीतकार ज्यूलाई र सम्पूर्ण गायक मोडल र बजार व्यवस्था गर्ने बिन्दुवासिनी समेत हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
पद्मा लिखुजीलाई एकदमै बधाई दिन चाहन्छु नजर 2 को लागि। जसरी नजर 1 सफल भएको छ र त्यसै गरी नेपाली सङ्गीतमा जुन बिन्दुवासिनीले एउटा स्तरीय गीतहरूको आगमन सदैव ल्याउनलाई जुन सदैव प्रयत्न गरेको छ त्यसमा नजर 2ले अझ त्यसको परिपूर्ति गर्छ जस्तो मलाई लाग्छ र सम्पूर्ण टिमलाई शुभकामना र बधाई दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
नमस्कार। पङ्खा लिम्खा मगरजीको जुन नजर 2 आएको छ त्यसको सफलताको लागि हार्दिक शुभकामना। जय गीत, जय सङ्गीत।
नमस्ते, म दुर्गेश थापा। गीतकार पद्मा लिम्खा मगरको नजर 2 को गीत चाहिँ एकदम राम्रो छ। उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। जय गीत, जय सङ्गीत।
गीतकार पद्मा लिम्खा मगर असाध्यै सुन्दर र सुललित गीत लेख्नुहुन्छ। नजर 1 देखि मैले चिन्दै आएको हुँ र नजर 2 भर्खरै सार्वजनिक भएको छ र नजर 2 का गीतहरू पनि साह्रै सुमधुर र कर्णप्रिय लागेका छन्। बहिनीलाई हार्दिक बधाई। पद्मा बहिनीको साङ्गीतिक दुनियाँको सुमधुर शुभकामना भन्दै जय गीत, जय सङ्गीत।
म सङ्गीतकार बीबी अनुरागी। मिठो गीत सिर्जना गर्ने गीतकार पद्मा लिम्खा मगरज्यूको यस नजर 2 एल्बमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यसका सबै गीतहरू लोकप्रिय बनुन् अनि उहाँको गीत लेखन यात्रा धेरै लामो समयसम्म चलिरहोस्, नेपाली श्रोताहरूको मुटुको ढुकढुकी बन्न सक्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु र यस एल्बमसँग जोडिन पाएकोमा म आफूलाई पनि भाग्यमानी सम्झेको छु। साथै हाम्रो बिन्दुवासिनी म्युजिक जो हाम्रो सुभाषजी हुनुहुन्छ, उहाँको पनि सफलताको शुभकामना। उहाँले गर्नुभएको म्युजिक भिडियो 3वटा जुन हेर्ने अवसर पाइयो, अत्यन्तै विगतका भन्दा यसपालिका चाहिँ नि धेरै उत्कृष्ट लाग्यो मलाई। र उहाँको चाहिँ डाइरेक्सन यात्रा पनि, अरू यात्रा त अगाडि बढेकै छ, यो डाइरेक्सन यात्रा पनि अगाडि बढेकै छ र अझै अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।
नमस्कार। आज पद्मा लिम्खा मगर नारी हस्ताक्षर गीतकार जो यतिखेर अमेरिकामा हुनुहुन्छ, उहाँको दोस्रो गीती सङ्ग्रह नजर पार्ट 2, पहिला नजर 1 उहाँले निकाल्नु भएको थियो र उहाँसँग मैले चाहिँ जोडिने मौका चाहिँ बेस गोर्खा रेडियोको मार्फत पाएको थिएँ र त्यतिखेर मैले नजरका सङ्गीतकार राज थापा मगरसँग रेडियोमा कुराकानी पनि गरेको थिएँ र आज निकै भव्य र सभ्य विमोचन समारोह सम्पन्न भएको छ। म उहाँलाई शुभकामना दिन्छु उहाँको नजर भाग 2 एल्बमको साथै उहाँको कृति जुन पुस्तकको रूपमा प्रकाशित भएको छ गजल सङ्ग्रह र गीति सङ्ग्रह, त्यसको पनि सफलताको कामना गर्छु। र सबैभन्दा खुसीको कुरा के भने पछिल्लो समय नेपाली गीत सङ्गीतको बजार खस्किरहेको बेला बिन्दुवासिनी म्युजिक कम्पनीले नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि निरन्तर लागि परेछ। त्यसको लागि सुभाष रेग्मीजी धन्यवादको पात्र हुनुहुन्छ र उहाँद्वारा निर्देशित म्युजिक भिडियोहरू पनि आज 3वटा हेऱ्यौँ, निकै स्तरीय म्युजिक भिडियो बनेछ। सुभाषजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पद्माजीको गीति लेखन अझ निखार होस्, अझ सफल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
गीतकार पद्मा लिम्खा मगरको शब्दमा रहेको गीतलाई मैले जुन एउटा सङ्गीत गर्ने अवसर पाएँ, जसलाई बानिका प्रधान र कृष्ण भक्त राईले गाउनुभएको छ। उहाँको एल्बम जुन विमोचन कार्यक्रम भव्य रूपमा एउटा सभ्य रूपमा सम्पन्न भयो र त्यसको लागि जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने सुभाष रेग्मी र बिन्दुवासिनी म्युजिक प्रालीलाई पनि धेरै धन्यवाद र पद्मा लिम्खा मगरलाई हार्दिक बधाई दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
गीतकार, गजलकार र कवयित्री पद्मा लिम्खा मगरको दुई पुस्तक र एक गीती एल्बम नजर 2 को सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय गीत, जय सङ्गीत।
गीतकार सङ्गीतकार राजकुमार मगर। आज पद्मा लिङ्खा मगरको नजर 2 सार्वजनिक भएको छ र यो नजर 2मा मैले पनि एउटा सङ्गीतकारको हिसाबमा काम गर्ने अवसर पाएको छु। कामना गर्छु नजर 2 सम्पूर्ण दर्शक र श्रोताहरूको मनमा बस्न सफल होस् र उहाँको एल्बम, उहाँको पुस्तकहरू विमोचन भएका छन् आज, सम्पूर्ण उहाँको सृजनाहरू लोकप्रिय बन्न सकुन्। पद्मा लिङ्खा मगर लाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु र उहाँका साङ्गीतिक यात्रा, साहित्यिक यात्राहरू सबै सफल बनुन्। Thank you.
नमस्ते, म गायिका बानिका प्रधान। मैले पद्मा लिङ्खा मगर दिदीको यो नजर 2 एल्बममा सन्तोष श्रेष्ठको सङ्गीतमा रहेको गीत नियति भन्ने गीत मैले यसमा गाएको छु र आफूलाई धेरै लकी सोचेको छु। उहाँले जुन चाहिँ एउटा नोबल काम यहाँ गरिरहनु भएको छ जुम्लावाङ, होइन, जुम्लावाङलाई उहाँले जुन चाहिँ एउटा सामाजिक कार्यको लागि यो जुन चाहिँ आफ्नो एल्बम, आफ्नो कृतिहरू निकालेर त्यसमा सङ्कलित रकम चाहिँ आफ्नो गाउँलाई डोनेट गर्ने है, डेभलपमेन्टको लागि जुन चाहिँ एउटा काम गर्नुभएको छ। अनि त्यो पुण्य काममा मैले पनि पार्टिसिपेट गर्नु पाउनु एज अ टिम मेम्बर र मलाई धेरै खुसी लागेको छ। र पद्मा दिदीलाई आफ्नो यो कृतिहरू, उहाँको दुईवटा, एउटा गजल अनि एउटा गीती सङ्ग्रह अनि यो नजर 2 एल्बमको रिलिजको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
पद्मा लिङ्खा मगर बहिनीको मैले योभन्दा अगाडि पनि गीतहरू सुन्ने अनि पढ्ने मौका पाएको थिएँ। अनि यो गीत चाहिँ मलाई शब्दहार क्रिएसनबाट हाम्रो रमेशजीले यसको PDF मलाई पठाइदिनु भएको थियो। अनि यसको सुरुमा मैले छापिनुभन्दा अगाडि नै हेर्न पाउने भाग्यमानी मान्छे हुँ म। उहाँमा मैले के भेटेँ भने उहाँ विदेशमा हुनुहुन्छ अनि विदेशमा बसे पनि आफ्नो देशप्रतिको माया अनि राष्ट्रप्रेम लगायत अनि माया प्रेमको भावमा पनि उहाँ एकदम डुब्नु भएको मैले पाएँ। र साथसाथै एउटा गीत लेख्ने भन्ने चिज चाहिँ भावनाको कुराको साथसाथै एउटा प्राविधिक कुरा पनि हो। उहाँ भावनामा पनि चुक्नु भएको छैन र प्रविधिमा पनि चुक्नु भएको छैन। आज यो एकदम खुसियालीको मौसममा म पद्माजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँले जुन एउटा उत्पादन गर्नुभएको छ त्यसको लागि पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। र गीत सङ्गीत अहिले ओझेलमा पर्दै गएको अवस्था छ, स्रष्टाहरू टाक्सिँदै गएको, मर्दै गएको अवस्था छ। मर्दै गएको यो अर्थमा कि आर्थिक रूपमा स्रष्टाहरूलाई एकदम घाटा परेको अवस्था छ। यस्तो अवस्थामा पनि गीत सङ्गीतमा तपाईँहरू लागिराख्नु भएको छ, पद्माजीहरू लागिराख्नु भएको छ। हामी सबैको सामूहिक प्रयासबाट यो माथि उठ्न सक्छ। म आजको यस घडीमा पद्माजीलाई उहाँको यो गीतको सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु र अन्त्यमा म भन्न चाहन्छु, जय गीत, जय सङ्गीत।
पद्माजीका केही गीतहरू सुन्ने अवसर प्राप्त भयो। उहाँका गीतहरू सरल, कोमल र हृदयस्पर्शी छन्। ती गीतहरू यस्तो लाग्छ एउटा भर्खर भर्खर लेख्न सुरु गरेको गीतकारको गीत जस्तो लाग्दैन। धेरै वर्षदेखि गीत लेख्दै आएको अथवा खारिएको गीतकारको गीत जस्तो लाग्यो। त्यसैले नजर 2 का गीतहरूको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। जय गीत, जय सङ्गीत।
आज यो इन्द्रेनी हलमा चाहिँ इन्द्रेनी फुडल्यान्डमा आदरणीय गीतकार पद्मा लिङ्खा मगरज्यूको नजर 2 भाग 2 चाहिँ विमोचन भव्य सभ्य तरिकाले सफल भएको छ। आदरणीय सरू भक्तज्यूको प्रमुख अतिथिमा विगतको एल्बममा जस्तै यसमा पनि सुगम धारकै गीतहरू रहेको छ र अब जसरी उहाँको यो समाजसेवामा समर्पित पहिलाको जस्तै यो पनि एल्बम समाजसेवामै समर्पित गर्छु भनेर गरिराख्नु भएको छ, जुन त्यो समाजसेवाकै निरन्तरता स्वरूप यो नजर भाग 2 आएको छ। पहिला जस्तै यो एल्बम पनि सफल हुन्छ। पुण्य कर्मको लागि चाहिँ गरिएको एउटा कार्य जहिले पनि सफल हुन्छ, सही व्यक्तिहरूले सपोर्ट गर्नुहुन्छ र त्यहाँमाथि एउटा विन्ध्यवासिनी म्युजिक जस्तो एउटा प्रतिष्ठित, एउटा इस्टाब्लिस, एउटा फेयर म्युजिक कम्पनी आदरणीय सुभाष रेग्मी सर जसको र लिना रेग्मी म्याम जसको चाहिँ एउटा सही कोअर्डिनेसनमा चलिरहेको राखेको म्युजिक कम्पनीले बजार व्यवस्थापन गर्दैछ। यो एल्बम पनि सफल पक्कै हुन्छ, हामीमा कुनै पनि डाउट छैन। र यसमा चाहिँ अब हामी विभिन्न कम्पोजरहरूले काम गर्ने मौका पाएका छौँ, त्यसमध्ये एक म पनि हो। र मेरो चाहिँ कम्पोजमा चाहिँ राजपाल दाइले गाइदिनु भएको छ। गीत अब सक्दो राम्रो गर्ने कोसिस गरेका छौँ। अब अरू त के भनौँ, अब त्यही हो। अब एल्बमको सफलताको लागि हार्दिक शुभकामना, मुरी मुरी शुभकामना। यसै गरी चाहिँ निरन्तरता दिँदै जानुहोला, नेपाली गीत सङ्गीतको भण्डार भर्दै जानुहोला, समाजसेवामा समग्र रूपमा लाग्दै गर्नुहोला, सहयोगी हातहरू पक्कै अघि बढ्नेछन् यसै गरी र भन्न चाहन्छु। र अब यो एल्बममा मैले अघि नै भने सुगम धारकै सङ्गीतहरू विभिन्न चर्चित गायक गायिकाहरूले गाउनुभएको छ। अब यो कुराहरू त जस्तो अब युट्युबदेखि लिएर टेलिभिजन च्यानलहरू विभिन्न मिडियाहरूमा बिस्तारै बज्दै जानेछन्, सफलता प्राप्त गर्दै जानेछ। म चाहिँ ढुक्क छु। अहिले अब अग्रिम शुभकामना भन्न चाहन्छु आदरणीय पद्मा लिङ्खा मगरज्यूलाई। र मुख्य कुरा चाहिँ एउटा अनुरोध हाम्रो दर्शक श्रोता सबैलाई पनि, सही गीत सङ्गीत र सही कर्ममा लागेका स्रष्टा सर्जकलाई जहिले पनि प्रोत्साहन, हौसला होइन र मार्गनिर्देशन गरौँ। विन्ध्यवासिनी कम्पनीले जुन त्यो गर्दै आइरहेको छ पहिलादेखि, म एकदम नजिकबाट चाहिँ हेरिरहेको छु। विन्ध्यवासिनी कम्पनीलाई पनि हार्दिक बधाई छ र प्लस पद्मा लिङ्खा मगरज्यूलाई पनि हार्दिक बधाई छ। सफलताको अग्रिम शुभकामना। जय गीत, जय सङ्गीत।
नमस्कार, म सङ्गीतकार राम सिटौला। आज विन्ध्यवासिनी म्युजिक प्रालीले एउटा सभ्य भव्य यो विशाल कार्यक्रमको आयोजना गरेर एकजना पद्माजी जो एकदमै राम्रो स्रष्टा, जसको तीन तीनवटा सिर्जना सङ्ग्रहको आज विमोचन भएको यो अवसरमा मैले पनि उपस्थित हुन पाएँ। म आफूलाई गर्व महसुस गर्छु र विन्ध्यवासिनी म्युजिक प्रालीले यस्ता राम्रा राम्रा काम नेपाली सङ्गीत उद्योगको लागि धेरै अगाडिदेखि गर्दै आएको सर्वविदित कुरा हो। र मेरो आफ्नो तर्फबाट पद्माजीलाई उहाँको अझै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। विन्ध्यवासिनीलाई फेरि यस्ता राम्रा राम्रा सर्जकहरूको खोजी र नेपाली सङ्गीत गीत सङ्गीतको श्रीवृद्धिको लागि निरन्तर अगाडि बढ्नको लागि पनि मेरो शुभकामना छ। जय गीत, जय सङ्गीत।
चर्चित र वरिष्ठ गीतकार पद्मा लिङ्खा मगरको जुन अहिले आइरहेको नजर 2 को एल्बमको लागि उत्तरोत्तर प्रगतिको म कामना गर्दै उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। म गीतकार डिआर। जय गीत, जय सङ्गीत।
नमस्कार, म सुमन कुमार श्रेष्ठ, गायक। मैले विगतमा हाम्रो पद्माजीको नजर एक पनि मैले एल्बम सुन्ने अवसर पाएको थिएँ र अहिले नजर दुई पनि मैले सुन्ने सौभाग्य प्राप्त भयो। खास गरी चाहिँ नजर दुईमा जुन हाम्रो पद्माजीले गीत लेख्नु भएको छ, उहाँको जुन शब्दको चयन छ, मलाई अत्यन्तै एकदम मेरो हृदय छोएको छ। म एकदम आशा छ मलाई विगतमा जस्तै बिन्दबासिनीसँग जुन उहाँको सहकार्य रहिआएको थियो, यो नजर दुईले पनि अत्यन्तै राम्रो यसले बजार पाउनेछ र पद्माजीको यो क्षेत्रमा एउटा छुट्टै एउटा छाप अझ हुनेछ र दर्शक श्रोताहरूले उहाँलाई बढीभन्दा बढी मन पराउनु हुनेछ। मेरो हृदयदेखि उहाँलाई धेरै धेरै शुभकामना छ। जय गीत, जय सङ्गीत।
जुम्लाबाङ भिलेज फाउन्डेसन चाहिँ हाम्रो गाउँ जुम्लाबाङका गाउँवासीहरूले बनाएको संस्थापना हो। यसलाई चाहिँ हामी विकास, आफ्नो गाउँ आफै बनाऊ भन्ने कन्सेप्ट पनि हो र अब हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट कसरी गर्न सकिन्छ गाउँमा होइन, र यसलाई एउटा उदाहरणीय गाउँ बनाएर अरू गाउँलाई पनि कसरी प्रेरणा गर्न सकिन्छ या अन्तिममा गएर चाहिँ हामी देशलाई कसरी विकसित गर्न सक्छौँ गाउँ गाउँबाटै सबै उठेर भन्ने हेतुले चाहिँ हामी सुरु गरेका हौँ। र अहिले जुम्लाबाङ भिलेज फाउन्डेसनले सुरुमा चाहिँ हेल्थ सेन्टर गरेको थियो, त्यो अहिले प्रोसेसमा नै छ, हामी सुरु भइसकेको छ, तर हामीले काम हुँदाहुँदै पनि अरू पनि धेरै अब त्यसलाई एक्सटेन्ड गर्ने कुराहरू गरिरहेका छौँ। त्यसका साथसाथै हामी एजुकेसनमा फोकस गर्छौँ अनि एजुकेसन प्रोजेक्ट्सहरू छ, स्कुलको बिल्डिङहरू बनाएको छौँ अनि अहिले हाम्रो प्राइमेरीबाट अब निमाविमा जाँदैछ। अरू चाहिँ हामी कल्चरलाई पनि प्रायोरिटीमा नै राखेका छौँ। त्यहाँको कल्चर सकेसम्म हाम्रो संस्कृतिहरू, त्यहाँका लोक भाकादेखि लिएर सबै नछुटोस्, जे होस् प्रमोसन भइराखोस् भन्ने हाम्रो विचार हो। त्यसैले गर्दाखेरि त्यसमा पनि हाम्रो लगानी छ। अरू चाहिँ अहिले हामीहरूले विशेष अब नजरको कुरा गर्दा चाहिँ नजर एल्बम र हाम्रो यो उज्यालोको खोजी र इन्द्रेनी किताबहरूको कुरा गर्दा उसको बारेमा चाहिँ भाउजू, सरी, मेरो भाउजू पनि हुनुहुन्छ, गीतकार पद्मा लिङ्खा मगरले चाहिँ उहाँले चाहिँ हेल्प पोस्टलाई नै म दिन्छु, अरूलाई भन्दा हेल्प पोस्टमा चाहिँ मेरो योगदान रहनेछ, जति जे फाइदा हुन्छ योबाट र बिक्री वितरणबाट भनेर पहिलेदेखि नै लागिराख्नु भएको छ। पहिले नजर एल्बम, सुरुको नजर एल्बमले चाहिँ हामीलाई अहिलेसम्ममा 8 लाखभन्दा बढी दिएको छ। र यो नजर 2 को पनि उहाँले त्यही हेल्थ सेन्टरमा दिने भएको। उहाँको विचार चाहिँ के हो भन्दा गाउँ गाउँमा त्यही हो, पहुँच नभएका र एफोर्ड गर्न नसकेका उहाँहरूलाई चाहिँ उहाँले सिम्पल शब्दमा भन्दा चाहिँ एप्रोचेबल हैन र एफोर्डेबल हेल्थ सर्भिसेस दिने चाहिँ हाम्रो हेल्थ सेन्टर हुनसक्छ र बनाउनु पर्छ भनेर त्यसको सस्टेनेबिलिटीको लागि चाहिँ उहाँले यसमा योगदान दिइराख्नु भएको छ। त्यही हो, हामी खुसी छौँ। जेभिएफ परिवार जहिले भए नि उहाँप्रति नतमस्तक छ, जहिले भए नि उहाँले सहयोगको हात बढाइराख्नु भएको छ। उहाँको आफ्नै गाउँको पनि हो, त्यसका साथसाथै एउटा स्रष्टाले त्यसरी एउटा गाउँ आफ्नो गाउँलाई बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। हामी त्यसको लागि धेरै धेरै आभारी छौँ।